कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पनि हो। सबै विगतको परिस्थितिबाट हेर्दाखेरि सक्ने एउटा पात्र भनेको प्रचण्ड हो। त्यो 37 जनाको टिममा हामी 3 जना मात्रै महिला थियौँ। लडाइँमा सहभागी हुँदैछौँ। त्यो लडाइँमा सहभागी हुँदा हामी सबै बाँचेर अगाडि बढ्छौँ भन्ने हुँदैन। हामीले जहाँ आक्रमण गऱ्यौँ त्यसको अर्को पालिका हो, त्यो बाफीकोट गाउँपालिका पर्छ। सँगसँगै हुने साथीहरूलाई गोली लाग्दा मलाई करिब करिब 3-4 पटक गोली लागेन। म र एउटा बहिनी सँगै थियौँ। हाम्रो त्यति बेला सिल्पिङ हुन्थ्यो होइन, त्रिकोणात्मक रूपले घेरा हाल्यो। केही उकालो पार गर्दै थियौँ, गोलीहरू आइराखेका थिए हाम्रो कानबाट सुई सुई। अनि त्यसपछि त्यो बहिनीलाई गोली लागेछ, दिदी मेरो खुट्टा चाहिँ एकदम गलिरहेछ, उकालोमा हिँड्न सकिरहेको छैन भन्थ्यो। होइन एकदम आँट गर, अलि अगाडि बढ, अलि अगाडि बढ्नु। पछि लास्ट आवरमा साँझको 7 बजे मारेर एउटा खोल यस्तो सोतो जस्तोमा लगेर फालिदिएछ।
नमस्कार, नखुलेका आँखाको यस श्रृङ्खलामा स्वागत छ। म कामना पौडेल। यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य तथा संघीय सांसद माननीय नारायणी शर्मा। स्वागत छ यहाँलाई नखुलेका आँखामा।
हजुर, धन्यवाद।
अहिलेको राजनीतिक अवस्था, भर्खरै तपाईँ सदनबाट आइरहनु भएको छ यहाँ डिरेक्टली होइन, अहिलेको राजनीतिक अवस्थाको बारेमा अलिकति सुरुमा चाहिँ म सोध्न चाहेँ हजुरलाई।
हजुर, अब अहिलेको राजनैतिक अवस्था हेर्दाखेरि अहिले अब राष्ट्रिय स्तरमा म सदनबाट आउँदैछु। सदनमा अवरोध भयो करिब करिब एक हप्ता बढी भइसक्यो। अहिले प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सदन अवरोध गरिराखेको छ र अहिले सरकारको विगतमा सरकार एउटा गठबन्धनबाट अगाडि बढेको थियो र केही दिनदेखि सरकारले त्यो गठबन्धन चेन्ज गरेर फेरि नयाँ गठबन्धनद्वारा सरकार बनेको छ। यद्यपि पहिले पनि सम्माननीय प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्थ्यो, अहिले पनि सम्माननीय प्रधानमन्त्री प्रचण्ड नै हुनुहुन्छ र मन्त्रीमण्डल फेरिएको छ र यो बीचमा केही कुराहरू उठेका छन्। अहिले सदनमा खास गरी सहकारीको विषयमा जे विषय उठेको छ र यो सहकारीमा उठेका केही विषयहरू अहिलेका माननीय उप प्रधानमन्त्री रवि लामिछानेज्यूमाथि केही आरोपहरू लागेका छन्, केही विषयहरू उठेका छन्। यद्यपि दर्ता नगरिएका मुद्दाको विषयमा सदनमा कुरा उठेको छ र त्यो विषय हल नहुँदासम्म अहिले नेपाली काङ्ग्रेसले चाहिँ सांसदहरूको एउटा समिति गठन गर्नुपर्छ र त्यसपछि मात्रै सदनलाई चल्न दिन्छौँ भन्ने एउटा खालको स्थिति बनेको छ। र यसलाई हेर्दाखेरि अब कुरा उठ्दा बित्तिकै सदनमा चाहिँ एउटा सांसदीय समिति निर्माण गर्दा यो एउटा नजिर बन्छ। भोलि जो कोहीलाई पनि जो कोहीले पनि प्रश्न उठाउन सक्छ। प्रश्न उठाउन बित्तिकै यो गरिराख्न पर्छ भन्ने हुँदैन भन्ने सरकारको कुरा छ भने उता नगरी हुँदैन भन्ने प्रतिपक्षको कुरा छ। यही बीचको एउटा द्वन्द्वमा यति बेला सदन चाहिँ अवरुद्ध भइराखेको छ, अगाडि बढ्न सकिराखेको छैन। यो विडम्बना नै भन्नुपर्छ। हामी अहिले यो चाहिँ हिउँदे अधिवेशनको अन्त अन्ततिर छौँ र हामी बर्खे अधिवेशनको सुरुवातमै आर्थिक सम्बन्धी आर्थिक बजेट निर्माण गर्ने एउटा प्रक्रियामा पनि छौँ। तर पनि फेरि सदन सुचारू नहुनु सक्दा भोलि हाम्रो सदनको अवस्था, हाम्रो सरकारको अवस्था अथवा अहिलेको खास अझ भन्दा बजेटको अवस्था के हुने भन्ने चिन्ता यति बेला परिराखेको छ। यो एउटा पक्ष यस्तो छ। अर्कोतिर हामीले हेऱ्यौँ भने राजनैतिक रूपमा प्रतिस्पर्धा गर्ने एउटा परिवेशमा हामी छौँ। स्वभावैले गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र भनेको प्रतिस्पर्धाबाटै अगाडि बढ्ने हो र जनताले म्यान्डेट दिए अनुसार हामी अगाडि जाने हो। तर जनताले म्यान्डेट दिने कुरा र हामीले चाहिँ अहिले राजनीतिक रूपमा अगाडि बढ्दा सरकारमा चाहिँ सरकार निरन्तर रूपमा अगाडि चलाइरहँदा यो कहाँनिर के भइराखेको छ भन्ने कुरा कस्तो देखिन्छ, मलाई कस्तो लागिरहेछ भन्दा अहिलेको जे एजेन्डा छ, जे मुद्दा छ देशको, यो एजेन्डा यो मुद्दा भनेको विगतमा माओवादी पार्टीले जब जनयुद्धको सुरुवात गरेको थियो, यो विषयमा पछाडि पनि जाउँला, त्यो जनयुद्धमा उठाइएका मुद्दाहरू यो देशमा त्यही मुद्दालाई समातेर यो देश अगाडि बढिराखेको छ। अथवा मैले भन्न खोजेको कुरा नीति निर्माणको हिसाबले हेर्दाखेरि, मुद्दा निर्माणको हिसाबले हेर्दाखेरि, मुद्दा उठानको हिसाबले हेर्दाखेरि माओवादी पार्टी नै त्यसको चाहिँ आमा हो, हैन, त्यसको चाहिँ एउटा प्रमुख अभिभावक हो भने एउटा तलबाट जनताको मतको हिसाबले हेर्दाखेरि हामी तेस्रो दल हो।
यो बीचको कन्ट्राडिक्सन अहिले राजनीतिक परिस्थिति अगाडि बढिराखेको छ। त्यसकारण हामीले मुद्दा उठाइरहँदाखेरि त्यो मुद्दालाई सबभन्दा नजिकबाट चाहिँ ओन गर्ने भने माओवादीले नै हो, हैन, अगाडि बढाउने भने माओवादीले नै हो। त्यसकारण माओवादीले त्यो मुद्दालाई जबसम्म चाहिँ हल हुँदैन, त्यो मुद्दा जबसम्म जनताको बीचबाट उठाइएका जे एजेन्डाहरू थिए तिनी एजेन्डाहरू पुरा हुँदैन, त्यो माओवादीले त्यसको चाहिँ अगाडि लानुपर्छ, त्यसलाई समात्नुपर्छ, अगाडि बढ्नुपर्छ। एउटा पाटो छ। हामीले फेरि अर्कोतिरबाट हेऱ्यौँ भने अहिले ठुलो दलको, फर्स्ट पार्टीको, सेकेन्ड पार्टीको भनेर हेर्दाखेरि हामी अहिले फर्स्ट सेकेन्ड पार्टीको रूपमा छैनौँ, होइन। यस्तो खालको जो परिस्थिति देखिराखेको छ, त्यसकारण विचित्रको परिस्थिति छ। राजनीतिक कुरा यही बिचमा चाहिँ घुमिराखेको छ र यो ढङ्गले मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पनि हो, अहिलेको सम्माननीय प्रधानमन्त्री र प्रधानमन्त्री पनि हो। त्यसकारण उहाँले यो राजनैतिक परिस्थितिलाई हल गर्नको निम्ति आफ्नो ठाउँबाट उहाँ सक्षम हुनुहुन्छ, सक्नुहुन्छ र यो अहिले सदनमा भएका कुरा, राजनीतिक रूपमा आएका एउटा अप्ठ्याराहरू, यी समस्याहरू हल गरेर यी चुनौतीहरूसँग सामना गर्दै अगाडि बढ्न सक्ने त्यो खालको चाहिँ क्षमता, त्यो खालको आँट, त्यो खालको चाहिँ सबै विगतको परिस्थितिबाट हेर्दाखेरि सक्ने एउटा पात्र भनेको प्रचण्ड हो। उहाँले कमान गरिराख्नु भएको छ। हेरौँ यो पुरा हुन्छ, अगाडि बढ्छ।
अनि अब यो सदन अवरुद्ध चाहिँ कहिलेसम्म होला त, तपाईँलाई के लाग्छ?
यस्तो मैले अगाडि पनि भने, यो सदन अवरुद्ध भइराख्न हुँदैन, किनभने यो जनताको कुरा उठाउने, जनताको मुद्दा उठाउने, जनताका समस्याहरूको उठान गर्ने थलो हो सदन भनेको। अहिले हामीले तल जनस्तरमा हेऱ्यौँ भने आगलागीका घटनाहरू छन्, अनि त्यसपछि विभिन्न चाहिँ एक्सिडेन्टका घटनाहरू भइराखेका छन्। यो बाढी पहिरोको कारण विगतको बाढी पहिरोको कारण मान्छेहरू अल्पत्र छन्। भूकम्पकै कारण हामीले हेऱ्यौँ जाजरकोटमा गएको भूकम्पले रोल्पा रुकुम लगायत पश्चिममा चाहिँ अछाम, बैतडी जस्ता ठाउँहरू ती एउटा अल्पत्र अवस्थामा छ। तल हेर्दा जनताका मुद्दाहरू जति पनि छन् नि, छिटो छल्लो जुन रूपमा भइरहेछ त्यसलाई चाहिँ हामीले केन्द्रित गरेर सदनमा ती बहसहरू गरेर छलफल गरेर त्यसको निराकरण कसरी गर्ने, जनताका समस्याहरू कसरी हल गर्ने भनेर छलफल गर्न पर्ने एउटा ठाउँमा उभिन पर्थ्यो यति बेला। तर विडम्बना भन्नुपर्छ, त्यो परिस्थिति अगाडि बढ्न सकेन। त्यसकारण अब यो कहिलेसम्म चल्छ भन्ने नेपाली काङ्ग्रेसलाई सोध्नुपर्छ। हामीले भन्छौँ यसलाई सिधै हल गरौँ, छिटै हल गरौँ, एउटा राजनीतिक रूपमा चाहिँ छलफल गरेर जाउँ। होइन, राष्ट्रिय स्तरमा अहिलेसम्म जति पनि समस्याहरू हल भएको छ नि त, जस्तै भूकम्प आउँदा 72 सालको बेला होस्, कोभिड हुँदाको बेला होस्, अथवा देशभित्र अथवा विश्वमै जुन खालका एउटा अप्ठ्यारा परिस्थितिहरू आइराखेका हुन्छ, त्यति बेला चाहिँ राजनीतिक दलहरू बसेर एउटा ढङ्गको चाहिँ समझदारी गरेर अगाडि बढिराखेर त्यत्रो जनयुद्ध त एउटा समझदारीबाट, एउटा वार्ताबाट हल भएको स्थिति हो भने यो कुरा झन् नहुने भन्ने प्रश्न छैन। त्यसकारण त्यो इच्छा शक्ति सबै राजनीतिक दलसित हुन पर्यो, एउटा प्रधानमन्त्रीसित, एउटा माओवादीसित मात्रै भएर हुँदैन, सत्तापक्षसँग मात्रै भएर पनि हुँदैन। समग्र सत्तापक्ष र सत्ता चाहिँ को विपक्षमा रहनुभएका अथवा प्रतिपक्षमा रहेका दलहरूसँग पनि त्यो इच्छा शक्ति जाग्न पर्यो। त्यस पछाडि एउटा राजनैतिक रूपमा छलफल बहस गरेर एउटा टुङ्गोमा जान पर्यो, अनि हल हुन सक्छ। त्यो हुनपर्छ भन्ने हो मेरो कुरा।
सो यो अवरुद्ध भइरहेको यो जुन यो सदन अवरुद्ध भइरहेको अवस्थामा यो अवरुद्ध रोक्नको लागि केही प्रयासहरू भइरहेछ कि जहिले पनि त्यस्तै अवरुद्ध?
होइन, यो प्रयास चाहिँ भइरहेछ। अहिले हाम्रो सम्माननीय सभामुखज्यूले अगाडि बढाइराख्नु भएको छ छलफल बहस, साँझ बिहान, होइन, यो छलफल भइराखेको छ, नभएको होइन। खास गरी सदनलाई अगाडि बढाउने भनेको सभामुखको कुरा हो, होइन, त्यसमा सरकार पनि जोडिने कुरा भइहाल्यो।
एक्ज्याक्टली।
त्यसकारण सम्माननीय सभामुख, सम्माननीय प्रधानमन्त्री यसमा चाहिँ कसरी हल गरेर जाने भन्ने कुरामा उहाँहरू आफ्नो ठाउँबाट लागिराख्नु भएको छ, गरिराख्नु भएको छ, प्रयत्न चाहिँ अगाडि बढिराखेको छ। तर पनि प्रतिपक्ष त्यो विषयमा कन्भिन्स भइराखेको छैन, होइन। उनीहरू जे कुरा चाहिँ यताबाट छलफलमा अगाडि बढिराखेको छ त्यसमा उहाँहरू पूर्ण रूपमा चाहिँ विश्वस्त, कन्भिन्स हुने खालको स्थिति उहाँहरूले चाहिँ देखाइराख्नु भएको छैन। त्यो कुरा हामीले सदनमा पनि देखिहाल्यौँ, किनभने अवरोध भइराखेको छ केही दिनदेखि। त्यसकारण यो छलफल गर्ने सुरुवात मात्रै होइन, एउटा अगाडि बढिराखेको छ। मलाई लाग्छ योलाई हल नगरिकन देश अगाडि बढ्न सक्दैन। यसकारण लोकतन्त्रमाथि विश्वास गर्ने र लोकतन्त्रमा सबभन्दा चाहिँ धेरै चाहिँ एजेट हो भने नेपाली काङ्ग्रेस हो, होइन। ऊ चाहिँ अलिकति आफूलाई लोकतान्त्रिक पनि भन्न रुचाउँछ, फेरि पुरानो पार्टी पनि हो।
यद्यपि हामी सबैले थाहा पाएको कुरा यी पार्टीहरूभन्दा सबैभन्दा पुरानो ज्येष्ठ पार्टीको हिसाबले पनि त्यो कुरा नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ, होइन, प्रतिपक्षी दलले बुझ्नुपर्छ। अनि छलफल भएर यसलाई चाहिँ हल गर्नेतिर उहाँहरू पनि अग्रसर हुनुपर्छ। सरकार आफ्नो ठाउँबाट अग्रसर नै छ।
भनेपछि नेपाली कङ्ग्रेसले अहिलेसम्म छलफल गर्नको लागि कुनै प्रयास गरेको छैन?
प्रयास भन्दा उहाँहरूको पनि छलफल एकल प्रयासले त हुने भएन, होइन।
होइन होइन।
सम्माननीय सभामुखको छलफलको प्रयासमा नेपाली काङ्ग्रेस पनि सहभागी छ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको प्रयासमा पनि सहभागी छ, होइन। सहभागी हुँदा पनि एउटा मिल्ने पोइन्टमा जाउँ, मिड पोइन्ट कहाँनिर हो भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ उहाँहरूले अझै चाहिँ उहाँहरूको एउटा मात्रै के छ भने राजीनामा कि राजीनामा, राजीनामा कि राजीनामा, राजीनामा भन्दा पनि संसदहरूको एउटा छानबिन समितिको माग जो गरिराख्नु भएको छ, संसदीय समितिको छानबिनको माग गरिसके पछाडि राजीनामा त नैतिक रूपमा दिनपर्ने एउटा स्थिति बन्ला या नबन्ला, त्यो कानुनी ऊ त हुँदैन, गर्नै पर्छ भन्ने हुँदैन।
हो हो।
त्यसकारण त्यो समितिको मागभन्दा दायाँ बायाँ उहाँहरूले हेर्नु भएको छैन। त्यसकारण त्यहाँबाट केही तलमाथि उहाँहरू पनि हुनुपर्छ भन्ने हो।
होइन, तर यो समिति बनाउनु पर्छ भन्ने माग त जायज नै हो नि, होइन र? छानबिन समिति बनाएर छानबिन होस् भन्ने कुरा त जायजै जस्तो लाग्यो मलाई।
यस्तो छानबिन समिति बनाउनै हुन्न भन्ने पनि भएन, बनाउनै पर्छ भन्ने पनि हुँदैन।
हजुर।
किन भन्दा जस्तै अहिलेसम्म मैले बुझेअनुसार रवि लामिछानेज्यूको जे विषय उठ्यो, जे कुरा उठ्यो, त्यो मुद्दा दर्ता गरिएको छैन भन्ने छ। यद्यपि मलाई यसको सबै कुरा चाहिँ अब पोखरामा भन्ने आइराखेको छ, दर्ता भइसक्यो भन्ने पनि छ, तर त्यहाँ दर्ता लिएको छैन भन्ने पनि छ।
हजुर हजुर।
होइन, यदि दर्तै भइसकेको भए पनि एउटा त्यो एउटा प्रक्रियामा अगाडि बढिराखेर छलफल गरेर एउटा बाहिरी अनुसन्धान गरेर पनि हो कि होइन भने राजनैतिक रूपमा त्यसरी पनि त हल गर्न सकिन्छ, हो कि होइन त, के हो त साँच्चीकै एउटा राजनीतिक इस्यु बनाएर त्यो छानबिन समिति भन्ने मात्रै पनि हुँदैन, आवश्यकतामा बनाउन पनि पर्छ।
हो हो, सकिन्छ, हो।
तर चाहिँ त्यो बनाइहाल्न पर्ने, त्यो गरेर होइन रहेछ भन्ने कुरा राजनीतिक रूपमा छलफल गरेर आउँदाखेरि त त्यहाँ पनि क्लियर हुन सक्छ। फेरि अर्को कुरा के हुन्छ भने विषय उठ्न बित्तिकै सांसदहरूकै संसदीय छानबिन समिति बनाउने भने फेरि त्यो केटाकेटी खेले जस्तो पनि होइन, होइन।
होइन होइन, हो
जुन कुरा उठे पनि गराइहाल्ने, भोलि अर्को मान्नेको निम्ति उठ्ला, अर्कोको उठ्ला, अर्को मन्त्रीलाई उठ्ला, अनि जतिखेर पनि त्यो समिति समिति बनायो त्यो त एउटा समिति बनाउने चाहिँ फोरम जस्तो बन्छ।
हो हो।
त्यसकारण यसलाई फेरि सबै ठाउँमा चाहिँ लागु हुनैपर्छ भन्ने पनि हुँदैन। एकदम यता चाहिँ एकदम नगरी नहुने त्यस्तो खालको स्थिति, त्यो खालको चाहिँ अवस्था हो भने बनाउनै हुँदैन भन्ने पनि होइन। त्यसकारण यसलाई चाहिँ त्यही अवस्थाबाट चाहिँ हेरिनुपर्छ।
कङ्ग्रेसको मलाई लागे अनुसार उहाँहरूले चाहिँ छानबिन समितिको माग गर्नुको पछाडिको कारण के लाग्यो भन्दाखेरि अब रवि लामिछानेज्यू त गृहमन्त्री भइसक्नुभयो, बाह्य रूपमा छानबिन गर्दाखेरि चाहिँ त्यो छानबिन राम्रोसँग हुन्छ कि हुँदैन भनेर त्यसरी माग गर्नु भएको हो कि?
अब त्यो उहाँहरूको चाहिँ सोचाइ, अब उहाँ चाहिँ के अरे उप प्रधानमन्त्री र गृहमन्त्री नै भएको कारणले होइन, मान्ने नै भन्नुभयो, उप प्रधानमन्त्री पनि भइसक्नुभयो होइन, भएको कारणले अब त्यो त संसदभित्रैबाट उहाँलाई चाहिँ यो समिति बनाएर अहिलेसम्म फेरि प्रचलन के छ भने त्यहाँभित्र कुनै पनि मन्त्रीको विषयमा केही विषयमा उठ्यो भने छानबिन समिति विगतमा बनेको पनि छ, फेरि नबनेको नजिर चाहिँ होइन, बनेको पनि छ।
हजुर हजुर। हो हो।
तर अब कुन विषयमा कस्तो बेला कसरी होइन भन्ने कुरा त्यो हुन्छ नि, त्यो अहिलेको चाहिँ यो सहकारीको विषयमा एक ढङ्गले सरकारले यसलाई सल्ट्याउने प्रक्रियामा अगाडि बढिराखेको छ होइन।
हजुर।
समस्या त छ, फेरि समस्या नभएन, रविजीको नाममा मुद्दा होला नहोला त्यो दोस्रो कुरा, तर समस्या त छ फेरि यथार्थमा।
हो। छ।
त्यसकारण त्यो समस्या हल गर्नुपर्छ, यो समस्या सल्टाउनुपर्छ भनेर सरकार अगाडि बढिराखेको कुरा हो, गर्छ पनि। भोलि त्यो मानेमा रवि या अरू कुनै एबिसिडी जुनसुकै मान्छेलाई पनि त्यो मुद्दाले छुन सक्छ, समात्न सक्छ, सांसद होला या गैर सांसद होला होइन। त्यो गर्दा त्यो हिसाबले हेर्दाखेरि त फेरि सरकारलाई काम अगाडि बढ्न दिने हो भने, काम गर्दै जाने हो भने जो कोही मान्छे पनि त त्यो कटघरामा त आउनुपर्छ होइन। त्यो प्रतीक्षामा अथवा त्यसको चाहिँ उसमा रहन सकेन प्रतिपक्ष दल, मलाई त्यस्तो लाग्छ।
पर्छ पर्छ। ठिक छ। त्यसो भए अब हजुरको राजनीतिक यात्रातिरको कुरा गरौँ, समसामयिक भइहाल्यो।
हस्,
हजुरको राजनीतिक यात्रा कसरी सुरु भयो? हजुर जुन ठाउँमा जन्मिनुभयो, जन्मस्थानको कुरा गर्दाखेरि त्यो त्यति बेलाको कङ्ग्रेसको गढ थियो जस्तो लाग्छ मलाई, होइन? अनि तपाईँको राजनीतिक करियर चाहिँ कसरी सुरु गर्नुभयो त? मलाई यो विषयमा एकदमै जान्न मन लाग्यो।
एकदम ठिक छ। मेरो चाहिँ म रुकुममा जन्मेको होइन, रुकुमको खलङ्गामा।
हजुर।
रुकुमको खलङ्गा भनेको त्यति बेलाको पहाडको अब एउटा सदरमुकाम होइन।
हजुर।
त्यहाँभित्र कस्तो थियो भन्दा मेरो परिवार, मेरो बुवा भनेको रुकुम जिल्लाको कम्युनिस्ट पार्टीको संस्थापक सदस्य, 2024 सालमै उहाँ चाहिँ पार्टी सदस्य भएको, जो हामी नजन्मिँदै।
हजुर।
अनि त्यसो हुँदाखेरि तपाईँले अगाडि पनि भन्नुभयो काङ्ग्रेसको गढ होइन। त्यति बेला स्थिति कस्तो थियो भन्दा मैले थाहा पाउँदा हाम्रो परिवार र हाम्रो चाहिँ गाउँमा 3 घर परिवार मात्रै थियो जसले चाहिँ कम्युनिस्ट भन्न सक्थ्यो, माओवादी भन्न सक्थ्यो। त्यति बेला माओवादी पनि थिएन, जनमोर्चा थियो कम्युनिस्ट पार्टी, त्यसलाई जनमोर्चाको रूपमा बाहिरबाट चाहिँ स्थापित थियो। त्यति बेला चाहिँ हाम्रो घर परिवारमा कस्तो थियो भन्दा हाम्रो घर भने कस्तो घर हो भन्दाखेरि त्यो एक ढङ्गले पार्टीको घर जस्तो थियो होइन। त्यो सदरमुकामभित्र बाहिरबाट आउने पार्टीका सम्पर्क स्थान जस्तो थियो हाम्रो। त्यसकारण मलाई याद भएदेखि हाम्रो परिवारभित्र हामीले कहिले पनि एक्लै खाना खाएनौँ। हाम्रो आमाले चाहिँ खाना पकाउँदा सधैँ हाम्रो करिब करिब चाहिँ 8-10 जनाको परिवार हाम्रै थियो होइन। त्यस पछाडि प्लस 4-5 जनाको खाना सधैँ पाक्ने गर्थ्यो। कोही न कोही कोही न कोही कोही न कोही आइराख्थ्यो साथीहरू होइन। मेरो दाईको आफ्ना साथीहरू होइन, हाम्रो बुवाकै आफ्नै साथीहरू, पार्टीभित्रका अरू चाहिँ सङ्गठनमा पार्टीमा काम गर्ने साथीहरू। त्यति बेला त म थाहा पाउँदिनँ, पञ्चायत व्यवस्था नै थियो। अनि त्यति बेलाको स्थितिमा आउँदै गर्दा अब त्यो आउने नयाँ मान्छेहरू कोही अङ्कल, कोही चाहिँ हाम्रो दाईको रूपमा, कोही दिदीहरू होइन, यस्तो रूपमा चाहिँ चिन्दै गर्दाखेरि पछि थाहा भयो उहाँहरू पार्टीको मान्छे रहेछ होइन। उहाँहरूसँग चाहिँ उहाँहरूले सानैदेखि एकदम उत्पीडनको विरुद्धमा कुरा गर्ने होइन। अब अलिकति गाउँमा कस्तो मान्छेहरू हुन्छन्, गाउँमा कस्तो मान्छेहरू छन् होइन, समाज कस्तो छ भनेर समाजको विषयमा बुझिने ढङ्गले सरल कुरा सरल भाषामा गर्नुहुन्थ्यो होइन। केटाकेटीलाई हुन्छ नि, अब कसले पढ्न पायो कसले पढ्न पाएन भन्नेबाट सुरु गरेर छोरीहरूलाई पढ्न चाहिँ स्कुल पठाउँदैनन् होइन, छोराहरूलाई मात्रै पठाउँछन्, अथवा छोरा र छोरीहरूको विभेद यस्तो हुन्छ होइन।
हजुर हजुर।
यो टाइपको कुराहरू उहाँहरूले गर्दै जाँदा सामान्यत म चाहिँ त्यस्तै 7-8 वर्षको थिएँ होला होइन। त्यस्ता कुराहरू करिब करिब सुन्दै सुन्दै टाइपको आउने थियो। अनि त्यसपछि अलि ठुलो भइसके पछाडि हाम्रो समाजमा पनि कस्तो भयो त भन्दाखेरि अब समाज त फेरि नेपाली समाज भने एउटा सामन्त संस्कारले जगडिएको समाज न भयो होइन। त्यो सामन्ती संस्कारले जगडिएको समाजभित्र फटाहरू त यद्यपि जहाँ पनि थिए, त्यो त्यहाँ पनि थिए, हाम्रो गाउँमा पनि। अनि त्यति बेला कस्तो हुन्थ्यो भन्दा जस्तै हाम्रो छिमेकीहरू अरू अरूलाई यसो हेऱ्यो भने पुरै हेपिएको जस्तो देखिन्थ्यो क्या होइन। एउटा परिवार थियो त्यहाँ, त्यो परिवारले चाहिँ आफूहरूले केही नगरेर अरू अरू मान्छेहरूलाई घाँस काटेर यहाँ ल्याइदेऊ होइन, अथवा चाहिँ केही गरेर यहाँ ल्याइदेऊ, मकै गोड्न गइदेऊ, अनि त्यस पछाडि मकै भाँचेर ल्याइदेऊ, धान काट्न आइदेऊ, यस्तो यस्तो हुन्छ नि। जो काम चाहिँ पैसा बिना गराउँदो रहेछन्।
हजुर हजुर।
मलाई त त्यति बेला थाहा त थिएन कि हामीले त्यस्तो हुँदाखेरि त्यो कुरा गर्दै जाँदा सुन्दै जाँदा होइन, परिवारले छिमेकीले कुरा गर्दा आज म दिनभरि त्यहाँ गएँ तर पनि चाहिँ ज्याला पाइएन, पाए पनि यति पायो होइन, यस्तो टाइपको जो छ नि त्यस्तो खालको एउटा स्थिति।
पाइएन।
अर्को खालको चाहिँ कस्तो देखिने भन्दाखेरि समाजमा जे कुरा गर्न हुँदैन भन्ने छ नि, त्यो कुरा गरेर आउँदाखेरि त्यसको विरुद्धमा बोल्न पर्छ, त्यसको विरुद्ध त्यो गर्न दिन हुँदैन होइन। जस्तै बाटो पनि सबैको निम्ति बाटो कताबाट खन्ने भन्ने हुन्छ नि, अनि त्यसपछि उसले चाहिँ त्यहाँको सामन्तले के गर्ने भन्दा आफ्नो घर पुग्नको लागि अरू मान्छेहरूको घर भएर जानुपर्छ भन्ने लागेन उसलाई भने अर्को ठाउँबाट आफ्नो घरमा पुग्नको निम्ति मात्रै बाटो बनाइदिने खनिदिने कुरा, यस्तो कुरा गर्दाखेरि ल त्यसो हुँदैन, यहाँ यो बाटो चाहिँ यताबाट खन्दा मात्रै अरू 10-12 घरलाई चाहिँ हिँड्न बन्छ, उताबाट खन्दाखेरि उसको घर मात्रै जान्छ, त्यो गर्न हुँदैन भन्दाखेरि अब त्यही नै र के हुने त भन्दाखेरि एउटा छलफल जस्तो विद्रोह जस्तो देखिने क्या।
हजुर।
अनि त्यसपछि त्यस्तो खालको हुँदाखेरि यो मान्छे साँच्चीकै यसले चाहिँ बेमानी गरे हो भन्ने त लाग्ने भयो कि अथवा के हो के हो त्यो बच्चामा थाहा हुने कुरा होइन।
हजुर।
त्यसो हुँदै जाँदाखेरि हामी चाहिँ म चाहिँ करिब करिब म 8 क्लासमा पढ्थेँ होइन। 8 क्लासमा पढ्ने गर्दाखेरि त्यति बेला बहुदलीय व्यवस्था भनेपछि पञ्चायती ढल्ने बहुदल आउने थियो।
हजुर।
त्योभन्दा अगाडि के थियो त भन्दाखेरि हाम्रो घरमा ग्यादरिङ थियो।
जो पार्टीका मान्छेहरू होइन, पार्टीका चाहिँ हामीभन्दा चाहिँ एजेड हाम्रो दाईको साथीहरू सबै केन्द्रित भएको, अनि किन यति धेरै मान्छे आयो होला भन्ने त भयो। अनि एकचोटि मलाई के याद छ भने एकजना दाईले त्यो चाहिँ के अरे यो ब्याट्रीको कालो हुँदैन, त्यो ब्याट्रीको कालो पकाइराखेको बेला हामी स्कुलबाट आयौँ।
हजुर हजुर हजुर।
स्कुलबाट आउँदा त त्यति बेला बहुत भोक लाग्ने होइन, दिउँसो नास्ता खायो भने त्यो सायद भ्याइन्थ्यो, जे खाए पनि चाहिँ खान मन लाग्ने हुन्छ नि बच्चा अवस्थामा।
हजुर हजुर।
अनि भोक लागिराख्यो भने अनि त्यो पाकिरहेदेखि त्यो चुलोमा, अनि त्यसपछि छिटो छिटो आएर दाइ के पाकिरहेछ, के छ, भोक लाग्छ, खान पऱ्यो भन्ने हुँदाखेरि यो चाहिँ कालिजको मासु हो, धेरै पकाउनु पर्छ, एकैछिनमा पाक्दैन, एकछिन पर्ख्यो, तिमीहरू चाहिँ अलि पछि आयो अनि पाक्छ भनेर भन्नुभयो है। मलाई त्यो अहिले पनि त्यो घटना याद छ कि। अनि त्यसपछि उता चाहिँ यता बाहिरतिर खेलेर एकछिनभित्र पस्दाखेरि ला हेर म त हेर्न बिर्सेछु, यो त सब डढेर यस्तो भएछ भनेर पछि त्यो पगालेको त्यो वाल पेन्टिङ गर्नको निम्ति पगालेको रहेछ त्यो ब्याट्रीको कालो होइन।
हजुर।
अनि त्यो सबै कुरा भन्नु भएन, सब डढेछ, मासु खाने भएन, अब अर्कोचोटि खाम्ला भन्नुभयो होइन। भनेपछि आफूलाई त हो यसो किन जला होला, यहीँ बसेर बरु हामीलाई हेर्नु भने हामीले आगो हेर्थ्यौँ भने जस्तो त भयो त्यो बेला। तर पछि मलाई थाहा भयो कि त्यो वाल पेन्टिङ गर्नको निम्ति त्यो कालो पकाइएको रहेछ। अनि यस्तो यस्तो खालको चाहिँ घटना जो घरभित्र घरबाटै चाहिँ जे कुराहरू भइराखे यसले पनि अलिअलि सिकायो।
हजुर।
अनि मेरो बुवा नै कम्युनिस्ट पार्टीको सदस्य संस्थापक नै हुनुभयो। अनि मेरो परिवार एक ढङ्गले कम्युनिस्ट परिवारै भयो। मेरो दाइ आफै पनि चाहिँ एक ढङ्गले चाहिँ अलि विद्रोही स्वभावको पनि सानैदेखि अन्याय नसहने हो है।
हजुर।
त्यो ढङ्गले चाहिँ जाँदाखेरि उहाँबाट पनि हामीले व्यवहारहरू देख्दा उ गर्दा त्यहाँबाट पनि सिक्ने कुरा भयो। यस्तो गर्दाखेरि अनि सुरुदेखि एउटा कम्युनिस्ट विचारले घर गर्यो होइन। त्यस्तो खालको चाहिँ आफूलाई कतै अन्याय परेर आफू चाहिँ पुरै कस्तो भएर त्यसो ढङ्गले चाहिँ होइन फेरि म कम्युनिस्ट भएको।
हजुर।
त्यो घर परिवारको सबै चाहिँ एउटा परिस्थिति बन्दै जाँदाखेरि कम्युनिस्ट बन्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ बन्यो। बनिसकेपछि स्कुल पढ्दै गर्दा अनि विद्यार्थी सङ्गठनमा म इकाइ कमिटी हुँदै जिल्ला एरिया हुन्थ्यो त्यति बेला, पालिका के अरे गाउँ गाविस हुन्थ्यो, त्यसपछि एरिया हुन्थ्यो, स्कुल हुन्थ्यो, स्कुल कमिटी पनि हुन्थ्यो। हुँदै गर्दा जिल्ला कमिटीमा विद्यार्थी सङ्गठनमा बसियो। अनि त्यो बसिसकेपछि त्यसको सँगसँगै अर्को सङ्गठन पनि हुन्थ्यो। यो अहिले हाम्रो पार्टीको चाहिँ सहायक सङ्गठनको रूपमा लिइन्छ, यङ कम्युनिस्ट लिग नेपाल, जसलाई वाइसेल भनेर पनि चिनिन्छ। म वाइसेलको सङ्गठनमा पनि बसेँ। त्यति बेला युवाहरूलाई त्यो सङ्गठनमा राखिन्थ्यो। अनि यसो हुँदै जाँदा अनि 50 सालमा बल्ल मैले चाहिँ पार्टी सदस्यता पाएको, एसएलसी दिएपछि है।
हजुर।
अनि सानैदेखि त्यतातिर चाहिँ मेरो राजनीतिक जीवन विद्यार्थी सङ्गठनबाट सुरु भयो।
हजुर। हजुर, नेपालको पहिलो छापामार महिला पनि हुनुहुन्छ होइन?
हो।
त्यति बेलाको अनुभवहरू के कस्तो रह्यो?
अब त्यति बेला हामी चाहिँ म 52 सालमा IS second year पढ्दै थिएँ। मेरो एसएलसी चाहिँ 49मा दिएको, 50मा रिजल्ट आउँथ्यो त्यो बेलामा हाम्रो पालामा। 50 सालमा रिजल्ट आयो। अनि 51मा हाम्रो त्यति बेला +2 भन्ने थिएन। आइए पढेर सेकेन्ड इयर पढ्दै गर्दा 52 सालको हामीले इक्जाम दियौँ सेकेन्ड इयरको। त्यसपछि फागुनमा चाहिँ जनयुद्ध घोषणा भएको थियो। त्योभन्दा अगाडि हामी जुन जहाँ सङ्गठनमा थियौँ, जो पार्टी कमिटीभित्र हामीहरू थियौँ, हुँदाखेरि हाम्रा त्यहाँ क्लासहरू, प्रशिक्षणहरू, छलफलहरू नियमित नियमित भइराख्थे होइन। त्यसपछि पार्टीभित्रको चाहिँ पार्टीलाई माया गर्ने, पार्टीप्रति प्रतिबद्ध रहेर पार्टीको नीति कार्यान्वयन गर्नुपर्छ भन्ने ठाउँमा पुगिसकेको थियो मानसिक रूपमा होइन। एउटा चाहिँ कार्यकर्ताको रूपमा चाहिँ आफूलाई स्थापित गर्न सकिसकेको थियो होला त्यति बेला। मलाई लाग्छ पार्टीको अनुशासनभित्र रहनुपर्छ भन्ने कुरामा चाहिँ पूर्ण रूपमा चाहिँ त्यो वृद्धि विकास भइसकेको थियो है। त्यो भइसके पछाडि त्यति बेला कस्तो थियो भने अब राजनैतिक रूपमा एउटा खालको चाहिँ परिस्थिति थियो त्यति बेलाको चाहिँ राजतन्त्र होइन, जसलाई बहुदल आइसकेपछि पनि बहुदलीय व्यवस्था आयो भन्ने महसुस चाहिँ त्यहाँको जनताले गर्ने स्थिति थिएन। उही उत्पीडनमा थियो, उही एउटा हेपाइमा थियो, उही पेलाइमा थियो होइन। जति सक्यो चाहिँ जनताले चाहिँ आफ्नो अधिकार प्राप्त गर्यौँ भन्ने अवस्था थिएन। नभइसके पछाडि त्यति बेला चाहिँ छापामार कस्तो बन्यो भन्दा हाम्रो वाइसेल थियो। वाइसेलमा चाहिँ हामीहरू केही करिब करिब त्यति बेला 17 जनाको एउटा जिल्ला कमिटी थियो।
त्यो जिल्ला कमिटी सँगसँगै पार्टी कमिटी पनि हुने भयो, पार्टीका चाहिँ हाम्रो नेतृत्वहरू पनि हुनुहुने भयो होइन। त्यो सबै हुँदाखेरि 52 सालमा 52 फागुन 1 गते उसको के अरे जनयुद्धको घोषणा गर्ने र देशको चारवटा ठाउँमा पहिलो चाहिँ एट्याक गर्ने भन्ने पार्टीको योजना बन्यो। बनिसकेपछि रुकुमको राडी, रोल्पाको गोलेरी, त्यसपछि गोर्खा र सिन्धुली, यो चारवटा जिल्ला पार्टी केन्द्रले छानेको थियो। त्यही अन्तर्गत रुकुम जिल्लामा हामी करिब करिब 37 जनाको टिम थियो। त्यो 37 जनाको टिममा हामी 3 जना मात्रै महिला थियौँ होइन। त्यो 3 जना मध्येको म एउटा हो।
हजुर
त्यसपछि त्यति बेलाको अनुभव पहिलो दिनको कुरा गर्दा तपाईँसँग अब हामीले पार्टीले दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मानसिक रूपमा हामी तयार थियौँ। पार्टीले प्रशिक्षण पनि गरेको थियो। अब हामी जनयुद्धमा जाँदैछौँ, हामी एउटा ठुलो भीषण लडाइँमा सहभागी हुँदैछौँ। त्यो लडाइँमा सहभागी हुँदा हामी सबै बाँचेर अगाडि बढ्छौँ भन्ने हुँदैन। लडाइँमा जाँदा मर्ने बाँच्ने दुइटै हुन्छ, मर्न पनि सकिन्छ। यदि पार्टीको कुनै पनि हामी एकजना मात्रै बाँच्यौँ भने पनि पार्टीको झन्डा उठाइराख्नुपर्छ भन्ने खालको प्रशिक्षण पार्टीले गरेको थियो र पार्टीप्रति पूर्ण विश्वस्त भएर हामी चाहिँ त्यो लडाइँमा सहभागी भयौँ र त्यति बेलाको छापामार दस्ता अगाडि बढ्यो। राडीमा हामी चाहिँ राति हामी एउटा सेल्टरबाट खानासाना खाएर हामी अगाडि बढ्यौँ। बढ्दै जाँदा त्यति बेला न टर्च पनि बाल्न पाइन्न थियो है। अनि त्यसपछि एउटा चाहिँ रातमा हिँड्ने हो।
हजुर
मलाई अहिले चाहिँ त्यति बेलाको अनुभव तपाईँले भन्नुपर्दा जाँदा जाँदै बाटोमा कस्तो भयो भने म चाहिँ एउटा खोला क्रस गर्न पर्थ्यो। राडीको नजिकै राडी पुगेपछि हामी करिब करिब 12 बजे त्यहाँ 12 12:30तिर सायद पुग्यौँ। त्यो पुग्दै गर्दा एउटा खोला क्रस गर्नु पर्थ्यो। त्यति बेला पुलहरू थिएनन्। त्यो लामो एउटा चाहिँ त्यो काठको लप्को भन्छ त्यसलाई, के भन्छ त्यो अर्को त्यस्तो हुन्थ्यो, पुल जस्तै एउटा मात्रै हुने होइन, त्यस्तो यताउति बार नभएको।
हजुर, पुल जस्तै गरेर बनाएको। हो हो, हजुर हजुर हजुर।
अनि त्यो भइसकेपछि त्यो क्रस गरेर पारी जाँदा गाउँ थियो, गाउँभन्दा अलिकति अगाडि गएपछि प्रहरी चौकी थियो, त्यसको नजिकै फेरि उता जाने पुल पनि थियो, त्यहाँ चाहिँ भेरी नदी पनि थियो, त्यसको नजिकै प्रहरी चौकी थियो। त्यो जाँदा मलाई कस्तो भयो भन्दा केही साथीहरू अगाडि केही साथीहरू पछाडि, हामी बिचमा, म बिचमा थिएँ। अनि अब त्यो क्रस गर्न त मेरो त खुट्टा चाहिँ अगाडि नै बढ्दैन, किनभने त्यस्तोमा कहिल्यै म हिँडेको थिएन है। त्यो पुल भएपछि पुलमा सरसर हिँड्ने भयो। अनि त्यस्तो हिँड्दाखेरि मेरो आँखा रिङ्यो, अलिकति छेउमा हिँड्दा आँखा रिङ्यो। अनि त्यसपछि अब चाहिँ एउटा टिम अलि अगाडि पुगिसक्यो, एउटा टिम पछाडि नै छ, बिचमा म चाहिँ उभिने खालको स्थिति भएपछि किन त्यहाँ उभिछु भनेको भन्ने स्थिति पनि छैन बोलेर होइन, छिटो जाउँ भन्ने पनि भएन होइन।
छैन।
अनि त्यसपछि पछाडि चाहिँ हाम्रो एकजना चाहिँ कमान्डर हुनुहुन्थ्यो, उहाँ चाहिँ आएर के भयो सङ्केत गर्नुभयो, म त यो सक्दिनँ पार गर्न भन्ने भयो क्या। मैले चाहिँ त्यो डराएर भन्दा पनि त्यो तल जो देखियो जुन लागेको थियो तल देखिँदाखेरि आँखा रिङ्यो पुरै, हिँड्न सक्ने स्थिति नै त्यो क्रस गर्नै सकेन। त्यस पछाडि फेरि अगाडि गएको साथी फर्केर आएर अगाडिबाट उसले एउटा हात समातेर पछाडिकोले समातेर अनि त्यसलाई क्रस गर्यो। मलाई एउटा त्यो नबिर्सिने खालको एउटा अनुभूति त्यो भएको छ। अनि त्यसै हामी उता गयौँ, गइसकेपछि हामी त्यहाँ खेत खेत हिँड्न पर्थ्यो, गाउँ थियो, गाउँको बिचमा खेत थियो, खेतको उता छेउमा प्रहरी चौकी थियो। अनि त्यसपछि अब त्यो खेतमा जुत्ता लगाएको छ होइन, हतियारहरू जसले जे जे लिन पर्ने जिम्मा दिएछ पार्टीले त्यो छ, पछाडि पिठ्यौमा झोला छ। अनि त्यसपछि अब हिँड्दै गर्दा आलिआलि हिँड्दै गर्दा खुट्टा चाहिँ फिसिल्किने भइहाल्यो। अनि भइसकेपछि अब हिलोमा काटिएर कसैको खुट्टा आउँदैन, कसैको के आउँदैन, त्यहाँ न कराउन बनाएको छ, न बोल्न बनाएको छ, न हिँड्न बनाएको छ, तर पनि जबरजस्ती एउटा आँट साहसका साथ एउटा विचारले मान्छेलाई चाहिँ आँट थपिदिन्छ भने जस्तो त्यति बेलाको हामीलाई त्यो विचारले के गर्यो त भन्दाखेरि अगाडि बढ्ने एउटा चाहिँ बाटो खुला गरिदियो भने जस्तो भयो। र हामीहरू चाहिँ जबरजस्ती आफूलाई चाहिँ त्यो प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्न सक्यौँ। त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसके पछाडि त्यति बेला सैन्य कला हामीलाई त्यति राम्रो थाहा थिएन, सैद्धान्तिक रूपमा जे कुरा सिक्यौँ हाम्रो त्यो त पहिलो कारबाहीको कुरा थियो होइन। त्यसपछि जाँदा अहिले चाहिँ अहिलेको स्थितिमा भइदिएको भए दुश्मनबाट अथवा चाहिँ त्यति बेला हामीले आक्रमण गर्दाखेरि हामी कता छेक्किने, कता साइड लाग्ने, कमान्डर कहाँ उभिने भन्ने अहिले त धेरै ज्ञान छ नि त, त्यति बेला थाहा थिएन। जहाँनिर मुख्य यति बेला त्यति बेला पुलिस स्टेसन मुख्य टार्गेट गर्न सक्थ्यो भने कमान्डरलाई गर्न सक्थ्यो क्या होइन, जहाँ अग्लो थियो त्यहाँबाट कासन गर्नुभयो उहाँले। त्यति बेला पुलिस पनि त्यति अभ्यस्त भएन, थिएन होला सायद, हामी झन् अभ्यस्त हुने कुरै भएन होइन। त्यसैले हामीले कहाँबाट चाहिँ कभर लिएर गर्ने भन्ने नै थाहा थिएन नि त। अनि त्यसपछि त्यस्तो भइसकेपछि हामीले चाहिँ कमान्डर कासन भयो, हामीले आफ्नो चाहिँ ठाउँलाई चाहिँ कभर गऱ्यौँ, अगाडि बढ्यौँ। गर्दै गर्दा उहाँहरूलाई सुतेकै अवस्थामा कब्जा गर्न सकियो होइन। त्यहाँ उनीहरूले फायरिङ आदि इत्यादि गर्ने स्थिति बनेन। नबनिसके पछाडि अब छलफल भयो, हुँदाखेरि उनीहरूलाई फेरि कब्जामा लिएर एकछिन छलफल गरेर ल हाम्रो लडाइँ तपाईँहरूसँग होइन राज्यसँग हो, अब चाहिँ यस्तो यस्तो यो चाहिँ उत्पीडनको विरुद्धमा चाहिँ लडाइँ सुरु भयो भन्ने कुरा गरिसकेपछि अब उनीहरूलाई पनि थाहा हुने कुरा भएन बिचरा है। अनि त्यसपछि अब के भयो के भयो भन्ने पर्यो। अनि त्यसपछि त्यहाँ भएका हतियारहरू जे जति थिए त्यो सबै चाहिँ कब्जा गरेर हामी त्यहाँबाट फर्क्यौँ।
हजुर।
फर्किसके पछाडि हामी एउटा गाउँमा आयौँ। त्यो गाउँदेखि माथि जङ्गलमा गोठहरू हुन्छ पहाडतिर होइन, त्यो गोठहरूमा हामीहरू गएका थियौँ। त्यसपछि हामीलाई तल गाउँले खाना त्यहीँ ल्याइदियो, त्यो दिउँसो हामी त्यहीँ खायौँ। त्यसपछि त्यसको 2 दिन पछाडि हामी अर्को गाउँ गइसकेका थियौँ। त्यो 2 दिन पछाडि अर्को गाउँ जाँदाखेरि त्यो गाउँको जस 14 गते के अरे 2 दिन पछाडि भन्दा पनि हामीले चाहिँ 1 गते कब्जा भयो। 1 गते कब्जा भइसकेपछि हामी अगाडि बढ्यौँ, आफ्ना कार्यक्रमहरू गर्दै गयौँ, जनताको बिचमा छलफल गर्दै कुराकानी गर्दै हामीले अब यो सुरु गऱ्यौँ है भन्ने कुरा जानकारी दिँदै हामी अगाडि बढ्यौँ। बढिसकेपछि एक हप्ता जस्तो त खास त्यस्तो केही थाहा भएन, उसको सुरक्षाकर्मीहरूले पनि आफ्नो चाहिँ मिलाउन खोज्यो होला, मिलायो होला होइन। त्यसपछि 14 गते चाहिँ एक्कासी त्यो ठाउँतिर गयो। त्यति बेलाको चाहिँ पुलिसहरू चाहिँ त्यहाँ गयो। गइसके पछाडि हामीले जहाँ आक्रमण गऱ्यौँ त्यसको अर्को पालिका हो त्यो, बाँफीकोट गाउँपालिका पर्छ त्यो होइन। त्यसको चाहिँ नजिकै गएर एउटा गाउँमा एउटा गोठमा बसिराखेका जो चाहिँ त्यो भैँसी बेसी र गोठ हुन्छ त्यो गोठमा गएर गाईहरू लिएर त्यति बेला चाहिँ माथि गएकाहरूसँग त्यहीँ गएर उनीहरूलाई कुनै पनि नसोधेर एउटै गाउँका 6 जनालाई चाहिँ मारिदियो। पिपलमा, बाँफीको पिपल भन्ने ठाउँमा 6 जना खत्री बन्धुहरूलाई मारिसके पछाडि अब चाहिँ फेरि रुकुममा एउटा खालको दमन फेरि अगाडि बढायो। एक पहिले पनि जनयुद्ध पहिले पनि त्यहाँ धेरै अपरेसनहरू गर्यो, दमनहरू गर्थ्यो होइन। त्यस पछाडि फेरि त्यहाँ चाहिँ दमनको सुरुवात गर्यो। गरिसकेपछि उहाँहरूलाई मार्यो भन्ने खबर चाहिँ हामी भएको ठाउँमा पनि गयो। अनि त्यसपछि त्यो पुलिस फोर्स चाहिँ हामी भएकैतिर उता अहिले नाइगाड भन्छ, पुवाङ थियो, त्यो अहिलेको सिस्ने गाउँपालिका हो त्यो, त्यहाँ चाहिँ अगाडि बढ्यो। बढिसकेपछि हामीले चाहिँ जुन गाउँमा हामीहरू बसिराखेका थियौँ त्यो कार्यक्रम सकेर हामी अलि माथि त्यही त्यस्तै गोठ हुने ठाउँहरूमा जाँदै गर्दा 2 दिनसम्म ऊ त्यहीँ बस्यो। ऊ चाहिँ छोडेन गाउँ भन्नाले सर्च गर्यो, यो टोल सर्च गर्छ, फेरि अर्को टोल सर्च गर्छ, कहाँ छन् माओवादी भन्छ, कता छन् भन्छ, कहाँ कसलाई खुवायो भन्छ, जनतालाई धरपकड आदि इत्यादि चाहिँ गरिराखेको थियो। त्यति बेला 15 गते, 14 गते नै घटना घट्यो। 15 गते चाहिँ त्यो जति हामी टिम थियौँ गाउँका चाहिँ अलिकति पार्टीमा सम्बन्ध आबद्धहरू पनि घर छोडेर निस्किने खालको एउटा स्थिति बन्यो। त्यति बेला हामी 2 छाक खाना नखाएर बस्ने खालको स्थिति बन्यो। अनि त्यति बेला त्यो खाना नखाएरै बस्दै गर्दा अब के अरे उसमा पार्टीका प्रशिक्षणहरूमा, सङ्गठनका चाहिँ बैठकहरूमा, छलफलहरूमा भएका कुराहरूले पनि चाहिँ मान्छेलाई चाहिँ बचाउँदो रहेछ क्या। आँट भन्ने कुरा होइन, भित्रको हुन्छ नि एउटा आत्मविश्वास भन्ने कुरा धेरै ठुलो रहेछ भन्ने कुराको महसुस अहिले पनि हुन्छ क्या हामीलाई। अहिले हामीलाई चाहिँ 1 घन्टा भोक लागेको, 1 घन्टाभित्र खाना पाइएन भने पुरै टाउको दुखे जस्तो, गाह्रो भए जस्तो होइन, केही नपुगे जस्तो हुन्छ। त्यति बेला हामी 2 दिन खाना नपाउँदा पनि तर चाहिँ गाह्रो महसुस भयो हामीलाई। अर्कै खालको एउटा परिस्थिति चाहिँ एउटै अर्कै खालको जोस जाँगर होइन, उत्साह, अब केही गर्नुपर्छ, नयाँ गर्दैछौँ भन्ने कुराले होला सायद त्यस्तो खालको स्थिति बनेको थियो।
ओके, रमाइलो रहेछ अनुभव, तर डर लाग्दो पनि। अहिले सुन्दाखेरि रमाइलो लागे पनि त्यो डर लाग्दो नै हो अनुभव चाहिँ।
त्यति बेला त
तपाईँले कहिले गोली खानुभयो कि नै, घाइते हुनुभयो कि नै?
म चाहिँ घाइते भएन, मेरो घाइते भएन, तर चाहिँ मसँगै हुँदाखेरि म केही घटनाहरूमा चाहिँ जोडिएको छु। यद्यपि म चाहिँ सदरमुकाम डोल्पाको चाहिँ आक्रमणमा डोल्पा आक्रमणको बेला म पनि त्यहाँको एउटा सदस्य हो होइन, हामी त्यहाँ पनि गएका थियौँ। सँगसँगै हुने साथीहरूलाई गोली लाग्दा मलाई करिब करिब 3-4 पटक गोली लागेन। 3-4 पटक साथीहरू सँगैको साथी एकचोटि कस्तो भयो भन्दा हामी एउटा एम्बुसमा थियौँ होइन, पार्टीले एउटा निर्णय गरेको थियो, त्यो निर्णयअनुसार हामी अगाडि बढ्यौँ। गइसके पछाडि हामी बसेको ठाउँलाई घेरा हालेर त्यति बेलाको चाहिँ पुलिस फोर्स चाहिँ अगाडि बढ्यो। अगाडि बढिसके पछाडि नजिकै पुग्दा हामीलाई खबर आयो। खबर आइसके पछाडि हामी पनि आफ्नो ठाउँमा तयारी नै थियौँ, ऊ पनि आफ्नो ठाउँमा तयारी नै थियो। अनि त्यसपछि त्यो बेला पर्यो रातिको समय। रातिको समय पर्दा करिब 3:30-4 बज्दै थियो सायद। उसले चाहिँ हामी बसेको ठाउँमा घेरा हाल्यो। घेरा हालिसके पछाडि माइनमा भएको साथीले माइन पड्कायो, सबै चाहिँ उठ्ने स्थिति बन्यो। बनिसके पछाडि दुईतिरबाट घेरा हालिदियो। एउटा यस्तो पहाडको ठाउँमा यस्तो उकालो चढ्न पर्थ्यो होइन, त्यो जङ्गल पनि थियो अलिअलि। अनि त्यसपछि म र एउटा बहिनी सँगै थियौँ। हाम्रो त्यति बेला सिल्पिङ हुन्थ्यो होइन न्यानोको लागि। त्यो सिल्पिङ चाहिँ कम भएको कारणले त्यो बहिनी र म सँगै एउटै सिल्पिङ ओढेर सुतेका थियौँ। अनि त्यसपछि त्यो उसले आक्रमण गरिसके पछाडि हामी त्यहाँबाट उठेर भाग्न पर्ने स्थिति बन्यो। बनिसके पछाडि हामीले सेफ सेल्टरतिर चाहिँ जाँदै गर्दा उसले यसरी हामीलाई त्रिकोणात्मक रूपले घेरा हाल्यो होइन। यो साइडमा पनि ऊ बस्यो, यताबाट पनि घेरा हाल्यो, यताबाट पनि घेरा हाल्यो, अगाडि मात्रै त्यो उकालोतिर मात्रै खाली ठाउँ रह्यो। अनि त्यसपछि उकालोतिर जाँदै गर्दा त्यो सबै टिम हाम्रो छितरबितर भएर अगाडि जाने बेलामा त्यो बहिनी र म सँगसँगै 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 केही उकालो पार गर्दै थियौँ। गोलीहरू आइराखेका थिए, रुखहरूमा ठोक्किराखेका थिए होइन, त्यो रुखका हाँगाहरू भाँचिरहेको थिए। हाम्रो कानबाट सुई सुई त्यो चान्सले हामीलाई लागिराखेको थिएन, कसैले लागेको थिएन, सबै अगाडि बढिराखेको स्थितिमा अलि माथि जाँदा त्यो अलि चाहिँ भिरालो नै थियो बाटो। त्यसो गर्दा त्यो बहिनी चाहिँ ठ्याक्कै मेरो यस्तो यस्तो ठाउँबाट यो साइडमा पऱ्यो र उसलाई मैले ठ्याक्कै गोली लागेको त देखेन, आफ्नै आफ्नै तरिकाले अगाडि बढ्ने भन्ने थियो। अनि त्यसपछि त्यो बहिनीलाई गोली लागेछ, थाहा भएन त्यति बेला। त्यो लागेपछि त्यो साइडको यता साइडमा गएर ऊ चाहिँ त्यहाँ पल्ट्यो होइन। पल्टिसके पछाडि म अलिकति अगाडि गएर हेर्दा त्यो बहिनी छैन। अनि अरू साथीहरू पनि धेरै अगाडि गइसके। अनि गइसकेपछि त्यो बहिनी पनि अगाडि नै साथीहरूसँग पुग्यो या तल छुट्यो भन्ने कुरा म कन्फ्युज भएँ। अलि माथिसम्म सँगसँगै छौँ, यस्तो यस्तो प्याराललमा प्याराललमा अगाडि बढिराखेका छौँ। अनि त्यसो गरेर ल उसको नाम चाहिँ लक्ष्मी, ऊ चाहिँ मभन्दा जुनियर नै हो जिम्माको हिसाबले पनि, अनि त्यसपछि उमेरको हिसाबले पनि। ल लक्ष्मी नआत्तिनु है, नआत्तिनु, जति सक्यो जति सक्यो अगाडि बढ, जति सक्यो अगाडि बढ्ने भन्ने भइरहेछ। दिदी मेरो खुट्टा चाहिँ एकदम गलिरहेछ, उकालोमा हिँड्न सकिरहेको छैन भन्थ्यो। होइन एकदम आँट गर, अलि अगाडि बढ, अलि अगाडि बढ्नु, अलि माथि गइसक्यौँ भने हामीले चाहिँ उता बाटो भेटाएर अगाडि बढ्न सकिहाल्छौँ, थोरै मात्रै छ भन्दै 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 म चाहिँ अगाडि बढिराखेको थिएँ। एकछिनपछि त्यो बहिनी छैन, नभइसकेपछि हामी एउटा त्यहाँ चाहिँ केही भइहाल्यो भने फल्नु ठाउँमा चाहिँ केन्द्रित हुने भन्ने पहिले नै प्लान थियो। त्यो अनुसार हामी त्यो ठाउँमा गयौँ। गइसक्यो करिब करिब 3 घन्टा पछाडि हामी सबैको त्यहाँ केन्द्रित भयो, सबै आइपुग्ने स्थिति बन्यो। आउँदा त्यो बहिनी मात्रै आइपुगेन। नआइपुगेपछि के भयो त, कि त्यो बहिनीलाई त्यहीँ नै दुश्मनले छोप्यो कि भन्ने पनि भयो। भइसकेपछि त्यहाँ गएर फेरि साँझ एउटा 3 जनाको टिम बनाएर हामीले त्यहाँ सर्च गर्न पठायौँ। पठाउँदा धेरै खोज्यो, धेरै खोज्यो चाहिँ भेटिएन। पछि लास्ट आवरमा साँझको 7 बजे त्यो बहिनीलाई चाहिँ उनीहरूले मारेर एउटा खोल्स यस्तो सोतो जस्तोमा लगेर फालिदिएछ। अनि त्यसरी शव नै भेटियो। त्यो एउटा चाहिँ सँगसँगै चाहिँ आफ्नै सँगै हुँदा होइन गोली चलेको पनि देख्दा, तर बहिनीलाई नै लागेको त देखेन, देखिएन, कसैले पनि देखेन, मैले पनि देखेन।
आफै लगभग सँगै।
लाग्छ त्यति बेलै छोपेरै गोली हानेर मार्यो होला सायद, अथवा त्यो गोली उसलाई लागेर ऊ पल्टेपछि लिएर छोप्यो होला, त्यस्तै मध्ये केही भयो होला जस्तो लाग्छ। एउटा घटना चाहिँ त्यस्तो घट्यो।
तपाईँले बन्दुक पनि चलाउनु भयो?
बन्दुक पनि लडाइँमा गइसकेपछि जे जे हुन्छ सबै चलाउनु पर्छ होइन।
हजुर, चलाउनु भयो। अनि तपाईँको बन्दुकले कोही घाइते या मृत्यु भएको कोही त्यस्तो छ होला?
जनयुद्ध बेला त्यति बेला बन्दुक समात्दा जिम्मा पाउँदा कहाँ कसरी जान पर्यो भन्ने कुरा जान पर्छ होइन, लडाइँको बेलामा कहाँ कति के भयो ठ्याक्कै यकिन त्यस्तो चाहिँ कसैलाई लाग्यो लागेन त्यो भरि थाहा छैन।
हजुर, त्यो चाहिँ थाहा भएन। ओके, ठिक छ। अनि बन्दुक र ब्यालेट बिचको फरक के पाउनुभयो?
यस्तो अब त्यति बेला कस्तो हो भने बन्दुक बोक्ने भनेको फेरि रहरको विषय होइन है। बन्दुक बोक्ने भनेको एकदम लास्ट स्टेजमा पुगिसके पछाडि त्यो अन्तिम गर्ने कुरा हो होइन। अन्तिममा केही उपाय नलागेपछि छलफल गर्यो, बहस गर्यो, आन्दोलन गर्यो, सबै गर्दै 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 जाँदा त्यो कतैबाट पनि सम्भव नभइसकेपछि विद्रोहको अर्को रूप र एउटा अन्तिम रूप भनेको बन्दुक बोक्ने हो। त्यसकारण त्यति बेलाको विद्रोहले त्यो रूप लिन आवश्यक ठान्यो, पार्टीले त्यो रूप लियो अथवा बन्दुक बोक्यो। त्यति बेला लिएको बन्दुकले रहरले अथवा कसैलाई चाहिँ बन्दुक बोकेर अगाडि बढ्ने, मर्न त कसैलाई रहर हुँदैन नि त होइन, हुँदैन।
हुँदैन।
तर एउटा चाहिँ दुःखमा पीडामा छटपटाउनुभन्दा मर्नु जाति भन्छ नि। त्यसकारण त्यति बेलाको सामन्तीहरूको पीडा, त्यति बेलाको चाहिँ सामन्त राज जुन खालको थियो नि गाउँमा एकदम दलबल म आफै त त्योमा त नपरे पनि अरू त देखेँ मैले होइन।
हजुर।
कहिले पढ्न पाएको छैन, कहिले खान पाएको छैन, कहिले लाउन पाएको छैन, बिरामी भएर छटपटेर मर्ने स्थिति छ, औषधि उपचार गर्न पाएको छैन होइन। सबैको चाहिँ एउटा पीडामा छटपटाइराखेको छ, अन्त बाँच्ने अधिकार हुँदाहुँदै त्यो अधिकार हनन भइराखेको छ। अनि त्यस्तो बेलामा चाहिँ बन्दुक बोक्ने एउटा परिस्थिति जन्मिँदो रहेछ। जनयुद्ध पनि त्यो हो। अनि त्यो जन्मियो। अनि त्यसपछि एउटा परिस्थितिले त्यहाँ पुऱ्यायो मान्छेलाई होइन।
हजुर।
हामी पनि पढ्दै थियौँ, म भर्खर क्याम्पस पढ्दै थिएँ होइन, मेरा पनि आफ्ना सपना थियो होला। म जस्तै थुप्रै साथीहरू त बन्दुक बोकेर जाने साथीहरू त हजारौँ हजार थिए होइन, हजारौँ त शहीद पनि भए, हजारौँ घाइते नै छन् अझै पनि होइन। सबैको चाहिँ के थियो त भन्दाखेरि साँच्चीकै हामी हजारौँजनाले रगत बगाउँदा लाखौँले मुक्ति पाउँछ भने गर्नुपर्छ भन्ने चाहिँ एउटा आत्मविश्वास थियो। अनि त्यो कुरामा कन्भिन्स थिएँ म पनि। मलाई लाग्छ बन्दुक बोक्ने सबै साथीहरू कन्भिन्स थिए। अनि त्यसपछि चाहिँ अगाडि बढ्ने खालको एउटा स्थिति बन्यो। र अब अहिले ब्यालेटको कुरा गर्दा हामीले बन्दुकको एउटा परिस्थिति भयो, त्यहाँबाट त हामी यहाँ आइसक्यौँ, अर्को ठाउँमा आइसक्यौँ होइन। बिचका घटनाक्रमहरू कसरी आयौँ के आयौँ त्यो थुप्रै विषय छ, त्यो फेरि अर्को पटक जाउँला होइन। अहिले हामी ब्यालेटमा आउँदाखेरि कस्तो हो त भन्दा अहिले हामी जनताको बिचमा, अब जनताले पनि माओवादीलाई नस्वीकारेको भन्ने होइन, हामीले 64मा जनताले देखाइदियो। माओवादीको कुरा एउटा के हो भने जे कुरा बोल्यौँ नि हामीले बन्दुक बोक्दा जे कुरा बोल्यौँ, जे मुद्दा उठायौँ, जुन खालको एजेन्डा बोकेर हामी अगाडि गयौँ, जनतालाई जसरी विश्वस्त बनायौँ, त्यो जनताले हामीलाई यत्तिकै मानेको त होइन। माओवादी पार्टीलाई यत्तिकै माया गर्नुपर्छ यिनीहरूलाई, अथवा यिनीहरूले बन्दुक बोकेका छन् डरले पनि यिनीहरूलाई माया देखाउनुपर्छ भन्ने होइन। जनताले साँच्चीकै चाहिँ आत्मीय साथी देख्थ्यो माओवादी पार्टीलाई। केही गर्छ जनतालाई, केही हुन्छ, जनताले केही राहत पाउँछ, जनताले केही अधिकार पाउँछ भने माओवादीबाटै पाउँछ भन्ने अपेक्षा जनताको थियो। त्यसकारण त्यो एकदम ठुलो अपेक्षा देख्यो नि, भन्छ नि मायामा जुन तारा झारिदिने भने जस्तो यो अधिकार पाउने कुरामा साँच्चै जुन तारा झारिदिने भनेको माओवादी हो भन्ने थियो क्या। त्यस्तो खालको चाहिँ अपेक्षा जनताले गर्यो। त्यसकारण माथि उचाइबाट चाहिँ अपेक्षा गर्यो। जब हामी ब्यालेटमा आयौँ 64मा हामी पहिलो पार्टी पनि भयो। पहिलो पार्टी भइसके पछाडि त्यो अपेक्षा चाहिँ पुरा गर्न सकेनौँ, किनभने हामीले पूर्ण रूपमा सत्ता कब्जा गरेर यहाँ आएका थिएनौँ। हामी त एउटा सम्झौतामा आएका थियौँ। माओवादी पार्टी एउटा सहमतिमा र सम्झौतामा आउँदा गिभ एन्ड ट्यागको कुरा हुन्छ नि, हामीले केही गुमाउन पर्थ्यो, त्यो सम्झौता भनेको सबै कुरा चाहिँ भने जस्तो हुँदैन थियो होइन।
हजुर।
त्यसकारण हामी आफैले बन्दुकबाट सत्ता कब्जा गरेर पनि यो ठाउँमा आइपुगेका थिएनौँ र हामीले जे गर्न खोज्यौँ त्यति बेला माओवादीले जे गर्न खोज्यो त्यो कुरा गर्न पनि दिइएन। अनि त्यसो भएपछि के भयो त भन्दाखेरि जनताले माओवादी भयो, सबै अधिकार अब जनताले पाउँछ, सबै कुरा पढ्ने लेख्ने औषधि उपचारदेखि लिएर होइन अन्याय अत्याचार यो सब एकचोटिमा पुरै चाहिँ के हुन्छ त भन्दा मैदान हुन्छ भने जस्तो बन्यो। जनताको अपेक्षा माथिबाट भयो, हाम्रो काम कारबाहीको कुरा चाहिँ त्यो स्तरमा पुग्न सकेन अथवा त्यो परिस्थितिमा चाहिँ हामीलाई जान दिइएन, माओवादीलाई अगाडि बढ्न दिइएन।
नसकेपछि केही आफ्नै समस्या अथवा हामी अनुभवको हिसाबले माओवादी कति थियो, सत्ता परिचालनको हिसाबले, सत्ता सञ्चालनको हिसाबले भन्ने कुरा हुने भयो। अर्को कुरा के हुने भयो त भन्दाखेरि यो माओवादीले गरिदिने, माओवादीले सबै गरिदियोस् भन्ने सबै अरू त्यहाँ राजनीतिक दल अरू पनि थिए, उनीहरूको चाहना हुने कुरा पनि भएन। नहुँदाखेरि के हो त त्यो अपेक्षा पुरा हुन नसकेन। नसकिसके पछाडि अनि खै त गरेको भन्ने प्रश्न जनताबाट उठ्ने स्वाभाविक थियो होइन। यदि यो बन्दुक बोक्दा अथवा हिजो जाँदा यसो गर्यो उसो गर्यो, अहिले खै त सरकारमा आउँदा भन्ने कुरा स्वभावैले उठ्यो। अनि त्यो उठिसकेपछि त्यो काम त्यो स्तरमा आफूले गर्न नसकेपछि 9 महिनामै राजीनामा दिनुभयो हाम्रो अध्यक्षले त्यति बेला प्रचण्डले होइन, दिने खालको स्थिति भयो, ब्याग आउने स्थिति भयो। अनि त्यसपछि फेरि हामी चाहिँ फेरि जनताको बिचमा गयौँ। फेरि जनताको बिचमा जाँदा हामी 70मा फेरि अर्को चुनाव भयो। अर्को चुनाव हुँदासम्म 64देखि 70मा आउँदा के भयो त भन्दाखेरि धेरै ठुलो उथलपुथल भयो, जो कुरा हामीले सोचेका थिएनौँ होइन। धेरै खालको उथलपुथल के भन्दा पार्टीभित्र एउटा अन्तरसङ्घर्ष भीषण ढङ्गले चल्यो, अन्तत पार्टी फुटसम्म पुग्यो। अब पार्टी फुट टुटफुट भएर हामीले विगतमा भनेको कुरा के थियो त भन्दाखेरि जबसम्म जनताको अधिकार प्राप्त हुँदैन तबसम्म लड्ने। यदि हामी यहाँ सहमतिमा आइसक्यौँ भने जबसम्म जनताको अधिकार प्राप्त हुँदैन त्यति बेलासम्म हामी एक भएर चाहिँ मुकाबिला गर्ने, उभिने, एक ठाउँमै उभिने भन्ने कुराको त्यो कुरामा विश्वस्त थियो जनता। अनि तर हामी के भइदियो त भन्दाखेरि पार्टी एक ठाउँमा बस्न सक्ने स्थिति बनेन। थुप्रै खालका आन्तरिक अन्तर्विरोधहरू चर्किए होइन, सैद्धान्तिक रूपमा भए, अरू रूपमा भए, अरू रूपमा भए। अब त्यो हुँदाखेरि भयो त भन्दाखेरि अहिले हामीले हेर्दाखेरि त करिब करिब हिजोको माओवादी पार्टी त 15-16 ठाउँमा टुक्रा भइसक्यो। त्यति बेला पनि 4-5 वटा टुक्रा भइसकेपछि त्यो टुक्रिसकेको पार्टी चाहिँ एउटा मनोविज्ञान जनताले जे सोचेको थियो त्यो अर्को मनोविज्ञानका साथ हामी चुनावमा गयौँ 70मा। त्यसकारण हामी त्यो स्तरमा उठ्न सक्ने अवस्थै भएन, किनभने हाम्रै पार्टी जो हिजो जनयुद्धसँगै लडेका साथीहरू, त्यो नेताहरू अब चाहिँ यो चुनावमा आएका माओवादीहरूको विरुद्धमा चाहिँ फेरि अर्को माइन बिछाउनुपर्छ भन्ने पनि धेरै ठाउँमा माइन पनि बिछाइयो। यद्यपि बाल बाल त्यति बेला चाहिँ हाम्रो अध्यक्ष बाँच्नु पनि भयो, कैलाली कुन कुन ठाउँमा चाहिँ माइनै बिछाइ हाम्रा अलि हाम्रो सेकेन्ड अलि ठुला लिडरहरूलाई पनि बमान्ने काम भयो त्यो चुनावमा होइन। यस्तो यस्तो टाइपको भयो भनेपछि मैले भन्न खोजेको आन्तरिक चाहिँ अन्तर्विरोधको कारण अनि जनताले फेरि पूर्ण विश्वास गर्ने ठाउँ भएन।
भनेपछि आन्तरिक अन्तर्विरोध हुने क्रममा लक्ष्य फेरियो।
लक्ष्य फेरि यो लक्ष्य भन्नाले अब जस्तै हिजो जनयुद्धको जे लक्ष्य थियो त्यो लक्ष्य फेरिएको त होइन, फेरिएको त होइन। यो बाटो, यो प्रक्रिया त्यति बेलाका साथीहरूले भनेको के हो भने यो चुनावी प्रक्रियाबाट अथवा यो संसदीय प्रक्रियाबाट अगाडि जान सकिँदैन भन्ने भयो क्या उहाँहरूको कुरा होइन। यता चाहिँ संस्थापनको के भयो त भन्दाखेरि होइन, हामी जनयुद्धबाट लडाइँबाट त यहाँ आइसक्यौँ, सहमतिमा सहकार्यमा अगाडि बढ्ने, हामी ब्यालेटबाट अगाडि बढ्ने भनेर यहाँ आइसकेपछि त ब्यालेटलाई विश्वास गरेर जानु पर्यो भन्ने संस्थापकको भयो। फुटेर जाने साथीहरू के भने होइन, यो ब्यालेट चाहिँ झुटो, यो हुँदैन, फेरि हामी अर्को क्रान्तिको सुरुवात गर्नुपर्छ भन्ने भयो उहाँहरूको। अनि भइसकेपछि त यहाँ भित्रै लडाइँ भइसक्यो भने जनताले अनि कसलाई विश्वास गर्ने? हिजो जनयुद्ध लड्दा त्यो पनि गाउँमा गएको थियो, त्यो समूह पनि, यो पनि गाउँमा गएको थियो। अहिले ऊ होइन यो ब्यालेट बेकार हो भनेर पनि जान्छ, जनतालाई सुनाउँछ, होइन अहिले ब्यालेटबाट जाउँ भनेर यताबाट पनि सुनाउँछ भन्दा जनता अलमल पर्यो। अलमल परेपछि के हो त यिनीहरूको तरिका भनेर फेरि उतै एमाले काङ्ग्रेसतिर चाहिँ भोट हाल्ने खालको स्थिति बन्यो होइन। बनिसके पछाडि अवस्था के भयो त भन्दाखेरि ठिक ढङ्गले चाहिँ अगाडि बढ्न सकेन। नसकिसकेपछि माओवादी पार्टीको टुटफुट र छिन्न भिन्नको कारण 70मा चाहिँ माओवादी पार्टीले सही ढङ्गले उभिन सकेन, जसको प्रभाव अहिलेसम्म छ।
अब माओवादी पार्टीको कुरा गर्दाखेरि अहिलेको जेनेरेसन, मेरो जेनेरेसनले चाहिँ कसरी बुझ्छ भन्दाखेरि चाहिँ माओवादी भनेको मान्छे मार्ने पार्टी हो, यसरी नै बुझ्छ नि होइन। नबुझेको मान्छेहरूले या उहाँहरूले जे देख्नुभयो त्यही, कुनै ठाउँमा साँच्चीकै मान्छे मारिरहेको देख्नु भएको थियो होला होइन। यसलाई चाहिँ तपाईँले कसरी यो मान्छे मार्ने पार्टी नै हो कि यसलाई कसरी चाहिँ एक्सप्लेन गर्नुहुन्छ?
यस्तो ठिक, यस्तो चाहिँ होइन होइन। यो किन होइन भन्दा मान्छे त हिजोको राज्यले मारिराखेको थियो। मान्छे मार्ने भनेको गोली पट्काएर मात्रै होइन, गोली खाएर मर्ने कुरा त अझ सजिलो मराइयो भन्छु मैले होइन। गोली खाँदा एकचोटि चिस्स दुख्छ होला, मलाई त लागेको छैन अहिलेसम्म गोली, अनि त्यसपछि ऊ चाहिँ मृत्युवरण गर्छ, त्यो बरु सहज हुन्छ होला। तर दिनदिनै चाहिँ बाँचेर पनि मर्न पर्ने एउटा छटपट्टिको जो स्थिति थियो नि, त्यसको विरुद्ध धावा बोल्या माओवादीले त, होइन। दिनदिनै बाँचेर पनि मर्ने खालको स्थितिलाई बरु एकैचोटि मर्ने, त्यो दिनदिनै मर्ने खालको स्थिति नबनाउने र यसलाई कुनै पनि हालतमा चाहिँ सत्ता पल्टाएर जाने भन्ने उद्देश्यले गरेको थियो। त्यसकारण अब अहिले यो तपाईँको जेनेरेसनको कुरा गर्दाखेरि उहाँहरूलाई कस्तो पर्न सक्छ त भन्दा, किनभने हामीले जे कुरा चाहिँ दिन्छौँ नि, जे कुरा लिएर जाने कुरा, अनि एउटा कुरा हामी आफै जनतामा कति पुग्यौँ पुगेनौँ, कति गऱ्यौँ गरेनौँ। हिजो हामीले जनयुद्धमा हामीले गरे त के हो भन्दाखेरि हामी सँगै घाँस काट्थ्यौँ, सँगै मल बोक्थ्यौँ, सँगै धान काट्थ्यौँ, होइन। हामी कति हामीलाई दिउँसो चाहिँ गाउँमा खास देख्यो भने दुश्मन आइहाल्थ्यो, होइन, मारिहाल्थ्यो, गाउँ नै सखाप पार्थ्यो। त्यसकारण राति रातिमा हामी खेतमा धान काट्थ्यौँ, हामी राति रातिमा बारीमा गहुँ काट्थ्यौँ, होइन। यसको मतलब जनतासँगै सहकार्यमा थियौँ, जनताले त्यसरी चाहिँ हामीलाई बुझ्थ्यो, होइन, हामीसँगै छ है, हाम्रै घर आँगनमा छ, हाम्रै चाहिँ गोठ आँगनमा बसिराखेको छ भन्ने कुरा बुझ्थ्यो जनताले। तर अहिले हामी पछाडिल्लो चरण कस्तो भयो त भन्दाखेरि हामी चाहिँ अब जनताबाट थोरै कट्यौँ। हामी यो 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 चाहिँ एउटा सरकारमा आउने अथवा यो चाहिँ संसदमा आउने खालको जो स्थिति बन्यो, बनिसकेपछि पार्टीलाई थोरै हामीले चाहिँ भुलेको जस्तो स्थिति बन्यो। किनभने हाम्रो प्राथमिकता सदन, सरकार, मन्त्री भने जस्तो यतातिर चाहिँ ओरिएन्टेसन भयो, सबैको आँखा यता लाग्ने हो, होइन। अनि त्यसपछि तल जनता, होइन, समस्या, अप्ठ्यारो, सङ्गठन, पार्टी भन्ने कुरा सहायकमा परे जस्तो भयो। अनि त्यसो हुँदाखेरि के भयो त भन्दाखेरि त्यो कुरा तल नजाँदासम्म, नबुझाउँदासम्म त मान्छेलाई थाहा हुने भएन। अनि अर्को जो जान्छ उसले के भनिदिने भयो भन्दा माओवादी विरोधी मान्छे अथवा दल जोसुकैले पनि यिनीहरू भनेको त मान्छे मार्दै आएका हुन् भनिदियो भने मान्छेको दिमागमा त के पर्ने भयो त भने त्यो पर्ने हो। कसलाई मार्या हो, किन मार्या हो, कसरी मार्या हो भन्ने कुरा भन्दिन्न नि त उसले। हामीले त्यो भन्न जान पर्थ्यो, हामीले भन्ने कुरा हो, त्यो कुरा हाम्रो नपुगेको कुरा हो भन्छु मैले। त्यसकारण त्यति बेला मान्छे खास फेरि अर्को कुरा म यहीँबाट पनि के क्लियर गर्छु भने माओवादीले मान्छे मार्या होइन, माओवादीले त्यति बेला प्रतिरोध चाहिँ गरे हो। जब माओवादीलाई भनेर दिनदाडै मान्छेलाई चाहिँ मार्दै हिँड्यो नि त्यति बेलाको राज्यका चाहिँ पुलिसहरूले अथवा सेनाहरूले, होइन, जुन खालको एउटा नरसंहार गर्ने खालको स्थिति भयो त्यसको प्रतिरोध गर्न त पर्थ्यो, होइन। मर्न पऱ्यो त मारेरै मर्ने नि। मैले तपाईँलाई अगाडि भने चौकी कब्जा गर्दा यदि मार्ने हो भने त्यो पुलिसहरू सब मार्न सकिन्थ्यो नि, तिनीहरू सब कब्जामा थिए, होइन। रुकुमको त्योभन्दा पछाडिको लडाइँमा रुकुमको चाहिँ उसमा पनि डिएसपी सहित चाहिँ कब्जा गरेको थियो महतमा त्यति बेलाको जनमुक्ति सेनाले, होइन। डिएसपी यो त एकदम त्यति बेलाको उच्च ओहदाकै मानिन्थ्यो, जिल्लाको लिडर, होइन, त्यति बेलै मारिदिन्थ्यो होला। माओवादीको मार्ने उद्देश्य होइन र मार्दैन थियो पनि। त्यो मार्न आइलागेपछि जाइलाग्न चाहिँ माओवादी पछि हट्दैन थियो, भएको त्यस्तो हो।
भनेपछि माओवादीको ट्रेन चाहिँ कहिले पनि मान्छे मार्नलाई ट्रेनिङहरू चाहिँ भएन, प्रतिरोध गर्नलाई मात्रै भयो भन्न खोज्नुभयो?
एकदम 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 यही हो, प्रतिरोध गर्यो माओवादीले।
हजुर।
त्यसकारण अहिलेको जेनेरेसनलाई चाहिँ यो कुरा चाहिँ नभनिदिएर कतै कतै अलमल त होला, तर फेरि टोटलको टोटल यस्तै बुझिया छ भन्ने पनि होइन। हामी अहिले स्कुलहरूमा गयौँ, गाउँहरूमा गयौँ भने अस्ति तपाईँले हेर्नुभयो भएन, सञ्चार माध्यममा आयो आएन, माओवादीको जनयुद्धको विषयमा एउटा खुला प्रतियोगिता भएको थियो तपाईँकै जेनेरेसनलाई, होइन। उनीहरू चाहिँ बोलेका थिए जनयुद्धले के गर्यो, कसो गर्यो, अधिकार कहाँ ल्यायो, के भयो भन्ने कुरामा पनि एउटा वक्तित्व कला थियो क्या। करिब करिब कति सयजना चाहिँ साना नानी बाबुहरू चाहिँ बोलेका थिए। उनीहरूको सुन्दाखेरि एकदम यस्तो यति राम्रो बोले, होइन, हामीभन्दा पनि राम्रो व्याख्या गर्न सक्यो उनीहरूले जनयुद्धको। अनि त्यस्तो बुझाइ पनि छ। फेरि कतै कतै अब फेरि माओवादीप्रति नेगेटिभ पर्ने मान्छेहरूले हालिदिने विषय पनि हुन्छ।
अनि जनयुद्धमा लडेको त धेरैजना हुनुहुन्थ्यो, गाउँ गाउँबाट कति गाउँको त प्रत्येक घरबाट पनि हुनुहुन्थ्यो होइन।
हो हो
उहाँहरू सबैसँग तपाईँहरूले अब उहाँहरूको विश्वास अझै पनि छ होला कतिपयको होइन, कतिपयको विश्वास छैन होला अहिले पनि माओवादी म त लडेको तर म अब विश्वास गर्दिनँ भन्ने कुराहरू छ। सो उहाँहरूको लागि तपाईँहरूले चुनावको बेलामा त जानुहुन्छ होइन, त्योभन्दा अगाडि पछाडि चाहिँ केही गर्नु भएको छ त्यस्तो कि?
यस्तो हामी गाउँमा जनताको बिचमा भन्नुभयो हजुरले होइन, लडाकुको बिचमा
हजुर, जनताको बिचमा जनताको बिच भन्दा पनि हजुर लडाकुहरूको, जस्तै रोल्पा, रुकुम, प्युठानतिर त एकदमै धेरै लगभग प्रत्येक घरबाट जनयुद्धमा हिँड्नु भएको थियो है, प्रत्येक घरबाट लडाकुहरू हुनुहुन्थ्यो होइन।
एकदम हो हो हो।
सो उहाँहरूको बिचमा सदनमा पुगिसकेपछि चाहिँ कहिले जाने प्रयास गर्नुभयो या केही कार्यक्रमहरू ल्याउने प्रयास गर्नुभयो कि?
त्यस्तो होइन, त्यो त नियमित गइरहेछौँ हामी त होइन। अब अहिले चाहिँ कस्तो छ भने हामी अब खास गरी तिनी जिल्ला जो तपाईँले नाम लिनुभयो त्यो लगायत नेपालभरिका थुप्रै जिल्लाहरू छन् जहाँबाट गाउँ नै डब्लुटी भएको गाउँहरू पनि छन् होइन।
हजुर, थुप्रै छन्। हो।
एउटै गाउँबाट कति धेरैजना शहीद भएको, एउटै घरबाट 6 जना शहीद भएको पनि छ। त्यो दाङकै इतिहास पनि त्यस्तो छ होइन, ठाउँ ठाउँमा त्यस्तो छ। त्यसो भएको कारणले मैले अगाडि पनि भने जनताको बिचमा पार्टीको रूपमा जसरी जान पर्थ्यो त्यो हाम्रो कतै न कतै कडी टुट्यो विगतमा होइन, छुट्यो। तर अहिले हाम्रो यो 3 महिने अभियान चलायो, त्यो बेलामा पनि हाम्रो कहाँ कहाँ समस्या हो, के के हो, हामीले कहाँ कहाँ छुटायौँ, हाम्रो कडी के भयो भन्ने कुरा हामी त्यहाँ जनताको बिचमा जाँदा त्यति बेला पनि कुरा उठ्यो होइन। हिजो जे बोल्यो जे गर्यो माओवादी फेरि त्यो स्तरमा चाहिँ गाउँमा पस्न पर्यो। हामीलाई आशा भरोसा तपाईँहरूकै छ, तर तपाईँहरू गाउँमा आइदिनु पर्यो भन्ने छ उहाँहरूको, अरू केही छैन माग, गाउँमा आउनु पर्यो, कम्तीमा तपाईँहरू 6 महिनामा एकचोटि भए पनि गाउँ आइदिनुहोस् भन्ने छ क्या। भन्नाले त्यति ठुलो भरोसा छ अहिले पनि जनताको।
छ, हजुर।
त्यसकारण अहिले हामीले पनि हाम्रो लडाकुहरूको बिचमा जाने कुरा, उहाँहरूसँग छलफल गर्ने कुरा, उहाँहरूसँग कुराकानी गर्ने कुरा, अथवा सहकार्य गरेकाको त झन् बिचमा हामी छलफल नहुने भन्ने विषय भएन। मेरो सवालमा सोध्नुहुन्छ भने म करिब करिब चाहिँ त्यस्ता साथीहरू भएको ठाउँमा, जुटेको ठाउँमा मैले थाहा पाएसम्म म त्यहाँ पुगेको छु। यहीँ काठमाडौँ पनि कतिपय साथीहरूसँग भेटघाट हुन्छ, दाङ जाँदा पनि हुन्छ। अब एउटा के हुँदो रहेछ भन्दा हिजो हामी नेपालभरिका मान्छेहरू केन्द्रित हुन्थ्यौँ, पूर्वको हुन्थ्यो, पश्चिमको हुन्थ्यो होइन, को कहाँको को कहाँको भन्ने केही थिएन, हाम्रो एउटा भावनामा विचारमा जोडिएको थियो। अहिले त हाम्रो के छ त भन्दाखेरि निश्चित क्षेत्र छ। जस्तै म अहिले दाङमा जाँदा दाङमा मात्रै अलि बढी जान पर्ने हुन्छ। म अहिले प्युठान, रुकुम, रोल्पा होइन त्यति जान पनि पाउँदिनँ भन्नाले मेरो कार्यक्षेत्र अन्तर्गत त्यो परेन, आवश्यकताले कामले जाने कुरा छुट्टै भयो। त्यसकारण त्यहाँका साथीहरू मेरो बढी हुने भयो। फेरि उताका साथीहरूको त्यहाँ प्युठानका साथीहरूको प्युठानमा बढी होला, रोल्पाको बढी होला, रोल्पाकै साथीहरूको होला, रुकुमका रुकुमकै साथीहरूको बढी होला होइन। त्यसरी उहाँहरूको विषयमा के सोच्ने, कसरी जाने, के गर्ने भन्ने विषयमा यो व्यक्तिगत रूपमा मैले सोच्ने र नसोच्नेसँग फेरि त्यसले चाहिँ मेल खाँदैन। समग्र राज्यले, समग्र लिडरले सोच्ने कुरासँग त्यसले चाहिँ के गर्छ त भन्दाखेरि अगाडि बढाउन सक्छ। त्यसकारण हाम्रो लिडरलाई, हाम्रो लिडरप्रति त्यो विश्वास छ कि त्यस्ता मान्छेहरूको विषयमा सोचिनुपर्छ, सोच्नु भएको छ होइन। तर सोचेअनुसार सबै कुराहरू पूर्ण हुन सकिरहेको छैन होइन। जे अपेक्षा थियो नि हाम्रो हिजोको, जे कुरा थियो त्यो चाहिँ पुरा हुन सकिरहेको छैन। यसको निम्ति अझै पनि हामीहरू सङ्गठित ढङ्गले चाहिँ अगाडि बढ्न सकेनौँ। अझै पनि हाम्रा आवाजहरू चाहिँ उठाउनै पर्ने भयो। हामी हिजो उठायौँ, हिजो बन्दुक उठायौँ, अब आवाज पनि नउठाएर बसौँ भन्ने स्थिति चाहिँ छैन। फेरि आवाज उठाउनु पर्यो। हामी पार्टीभित्रै पनि, सङ्गठनभित्रै पनि र हामी गाउँ समाज नेतृत्व जहाँ जसरी हुन्छ हामीले आफ्ना कुराहरू ल यहाँ यो भएको छैन, यो पुगेको छैन, यो बनाएको छैन, यो भएन भन्ने कुरा चाहिँ निरन्तर तल उहाँहरूले पनि उठाइराख्नु भएको छ। हामी पनि, म पुग्ने ठाउँ म पनि पुगिराखेको छु। मलाई लाग्छ हाम्रो लिडरहरूले पनि त्यो ठाउँबाट चाहिँ सम्बोधन गरिराख्नुहुन्छ, गर्नुपर्छ होइन। नपुगेको भए पनि पुऱ्याउनुपर्छ लिडरहरूले। अनि हामीले हाम्रो ठाउँबाट के गर्न पर्ने हो, हाम्रो भूमिका कति हो भनेको, हाम्रो भूमिका भनेको भेटघाट होइन, एउटा समस्याहरू सुनिदिने कुरा, त्यो समस्यालाई हल गरिदिने भन्ने कुरा त मैले एउटा व्यक्तिले त सक्दिनँ, समग्र हाम्रो चाहिँ समग्र संस्थाले सक्ने गरी जानु पर्यो। त्यसकारण संस्थाले त्यसलाई चाहिँ एक्सेप्ट गर्यो कि गरेन, संस्था लियो कि लिएन भन्दाखेरि कतै कतै कडी टुटेको छ, पूर्णता भएको छैन।
हजुर। अब हामी लगभग अन्तिमतिर छौँ। म हजुरलाई दुईवटा जस्तो प्रश्न गर्छु होइन।
हस्।
पहिला सुरुमा त अहिलेको अवस्था हेर्दै गर्दाखेरि धेरै जस्तो युवाहरू पढाइ शिक्षाको लागि बाहिर गइरहेको अवस्था छ। त्यो भनेको चाहिँ हाम्रो नेपालमा शिक्षा जुन प्रणाली छ त्यसमा सुधार नआउनु पनि हो। तपाईँहरूले जनयुद्धको बेलामा पनि अब त्यसको विरुद्ध यो वैज्ञानिक शिक्षा प्रणालीलाई ध्यानमा राखेर काम गर्छौँ पनि भन्नुभएको थियो होइन।
हो हो
तपाईँहरूको सरकारको नेतृत्व पनि गरिसक्नुभयो, 2-3 पटकै भइसक्यो, अनि शिक्षा मन्त्रालयमा पनि तपाईँहरूले काम गरिसक्नुभयो होइन।
हो हो हो,
सो यो हुँदै गर्दाखेरि पनि सुधार चाहिँ किन हुन सकेन होला त अहिलेसम्म?
ठिक हो।
यस्तो अब यो कस्तो हुँदो रहेछ भने मैले सुरुमा पनि भने नि, हामीले वैज्ञानिक शिक्षाको कुरा गऱ्यौँ नि, वैज्ञानिक शिक्षाको कुरा गर्दाखेरि यो साँच्चीकै माओवादीको लागि मात्रै होइन नि वैज्ञानिक शिक्षा भनेको त, त्यो त काङ्ग्रेस, एमाले, अरू कुनै दल, यो रासोपा जसलाई पनि चाहिँ वैज्ञानिक शिक्षा भन्दा सबैको निम्ति हो नि।
सबैको लागि हो। हो हो
तर हुँदो रहेछ कस्तो भने चाहिँ वैज्ञानिक शिक्षा भनेको अथवा माओवादीले उठाएको एजेन्डा भनेको अब त्यो कुरालाई चाहिँ त्यतैतिर अगाडि जाउँ भन्ने कुरामा मान्छेहरूलाई माओवादीले उठायो भन्ने पर्छ होला कसैलाई, होइन? कसैलाई चाहिँ यो वैज्ञानिक भनेको त के के नगर्ने, के के गर्ला यसले भन्ने कुरा पनि पर्छ होला। त्यसकारण मैले अरूको जवाब दिनुभन्दा पनि हाम्रो पार्टीको हाम्रा लिडरहरूको नेतृत्वमा गइसके पछाडि सुरुवात गर्ने प्रयास नगरेको होइन जस्तो लाग्छ। गर्ने प्रयास गर्नुभयो होइन, कति सकिन्छ सुधारात्मक ढङ्गले पनि अलिअलि अलिअलिबाट चाहिँ अगाडि लाने कुराहरू हुन्छ। अब शिक्षाको कुरा अहिले शिक्षाको चाहिँ विधेयक आएको छ होइन, शिक्षा विधेयकमा हामीले राम्रै छलफल पनि गऱ्यौँ सदनभित्र पनि, अहिले केही विषयहरूमा संशोधन पनि हालेका छौँ। म आफैले पनि 5-7 वटा विषयमा संशोधन हालेको छु, थुप्रै मान्यज्यूहरूले हाल्नुभएको छ होइन। अनि मलाई लाग्छ सबभन्दा बढी संशोधन हालेको चाहिँ शिक्षा विधेयकमै होला। र अहिलेको शिक्षा मन्त्री पनि केही गर्न नयाँ बनाउनु पर्छ भन्ने हुटहुटीसहितको शिक्षा मन्त्री हुनुहुन्छ होइन।
हो हो।
त्यसले गर्दाखेरि यो बन्नेतिर त अगाडि गइराखेको छ होइन। यो बन्न कसरी त्यो अगाडि गयो त भन्दाखेरि हिजोकै त्यही माओवादीले बोलेको एउटा परिवेशले फेरि यहाँ पुऱ्याएको होइन। त्यति बेला बोलिन्न थियो, त्यो विद्रोह हुन्न थियो, त्यसरी उठाइन्न थियो भने फेरि त्यहाँ अहिले यहाँसम्म पनि आउनु पुग्दैन थियो, सायद हामी अर्कै ठाउँमा हुन्थ्यौँ। हामीले यो सत्ता आदि इत्यादि कहाँ हुन्थ्यो कहाँ थाहै थिएन होइन, उही राजतन्त्रमै रुमल्लिरहेको स्थिति पनि हुन सक्थ्यो। त्यही जनयुद्धको कारण अहिलेसम्म यहाँसम्म आयो, तर पनि सोचे जस्तो हुन सकिराखेको छैन। बच्चाहरू बाहिर जाने आदि इत्यादि भइरहेछ, यो हुइम पनि बनिराखेको छ, किनभने बाहिर गएपछि काम पाइन्छ होइन, त्यस पछाडि पढ्न पनि राम्रो पाइन्छ भन्ने टाइपको बनिरहेको छ। अहिले बाहिर चाहिँ करिब करिब बच्चाहरूको स्थिति पनि एकदम नाजुक, न काम पाउँछ न राम्रो पढ्न पाछ होइन। पढ्नै पाए पनि त्यो काम गर्न नसकेपछि, काम नपाएपछि उसले पढ्ने कसरी, त्यत्तिकै त विदेशमा पढ्न दिँदैन। त्यसले फेरि क्रमशः चाहिँ देशभित्रै हो है भन्ने युवाहरू पनि पढ्न थालिराखेको छ अहिले। त्यो एउटा राम्रो पक्ष पनि हो। त्यसकारण यहीँ एउटा चाहिँ राम्रो शिक्षा दीक्षा मैले अस्ति सदनमा पनि उठाएँ, म आफैले पनि उठाएको छु होइन, 1 मिनटको समय थियो त्यति बेला। हामीले यहाँ केही न केही गरौँ नि त, नयाँ शिक्षा चाहिँ विदेश जाने त्यही स्तरका चाहिँ स्कुलहरू कलेजहरू हामीले किन बनाउन नसक्ने, बरु एक दुईवटाबाट सुरु गरौँ, एकैचोटि 7वटा बनाउनुपर्छ भन्ने छैन, एउटा राम्रो गर्ने एउटाबाट सुरु गर्ने, अनि त्यसपछि यहाँ बनायो भने त त्यो बच्चा त यहीँ रोकिन्छ। अरू हिजो पनि एउटा चाहिँ प्रयास सरकारले गर्दै आएको जस्तै गर्दै पढ्दै होइन, सिक्दै पढ्दै भन्ने पनि एउटा नीति ल्यायो, योजना ल्यायो होइन, त्यसले पनि केही न केही चाहिँ सुधारात्मक। तर हामीले विगतमा सोचेको जस्तो एकैचोटि हामीले परिवर्तनको कुरा जो गरेका थियौँ नि त्यो त हुन सकिराखेको छैन, तर क्रमशः सुधारात्मक ढङ्गले चाहिँ अगाडि बढिराखेको छ।
अब अन्तिममा एउटा प्रश्न सोध्छु म, सदनमा महिलाहरूको अवस्थाको बारेमा होइन। सदनमा सधैँ मैले कस्तो देखेँ, हामी सबैले देखिरहेको हुन्छ, हामी एज अ जनता भनौँ न, कस्तो देखिरहेको हुन्छ भन्दा त्यहाँ महिला माननीयहरूको आवाजभन्दा बढी पुरुष माननीयहरूको आवाज सुनिरहेको हुन्छ, because त्यो मिडियाले त्यही क्याप्चर गरेर बाहिर बाइट्सहरू त्यही ल्याइरहेको हुन्छ होइन। अनि महिलाहरूको कुरा चाहिँ त्यहाँ त्यति बेला उठ्छ जति बेला उसको कस्तो कपडा लगाइरहेछ होइन। अस्ति भर्खर पनि आएको थियो कपडा भएन भनेर होइन, जबकि त्यही कपडा पुरुषहरूले लगाइराख्नु भएको थियो होइन। क्षमतावान हुनुहुन्थ्यो नि त उहाँ त, त्यो प्रश्न उठिरहेछ। कतिपय भ्रष्टाचारको आरोपहरूको केसमा आइरहेको छ। त्यस्तो त्यस्तो कुरामा जुन नकारात्मक कुराहरू हुन्छ त्यसमा मात्रै महिलाहरूको बारेमा त्यहाँनिर छलफल भइरहेको हुन्छ, जबकि महिलाहरूको समस्याहरूभन्दा बढी चाहिँ महिलाहरूको नकारात्मक पक्षको बारेमा छलफल भइरहेको हुन्छ र पुरुषहरूको त्यो नकारात्मक सकारात्मक त्यो इग्नोर नै हुन्छ भनौँ न। नकारात्मक पक्ष त इग्नोर हुन्छ, उहाँहरूको मात्रै बाहिर आइरहेको हुन्छ बाइट्सहरू पनि, सबै फोकस, सबैतिरको फोकस चाहिँ पुरुषहरूलाई मात्रै हुन्छ। अहिले पनि सदनमा आइपुग्दाखेरि पनि यसरी महिला र पुरुषको भिन्नता देखिरहेको हुन्छ हामीले होइन। सो यसलाई चाहिँ तपाईँहरूले कसरी डिल गर्नु भएको छ? अनि यो देखेर चाहिँ कस्तो हुन्छ भन्दा यङ जुन फिमेल लिडरसिपमा जान्छु भन्ने महिलाहरूलाई चाहिँ त्यसले चाहिँ प्रोत्साहन निरुत्साह गर्छ कि होइन। सो यसलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ तपाईँले?
ठिक हो, तपाईँले एकदम जेन्युन क्वेसन सोध्नुभयो। यो चाहिँ हामीलाई पनि लागिराखेको विषय हो। यो कस्तो छ भने हामी कुन समाजबाट आयौँ भन्ने कुरा पहिले बुझ्नुपर्छ। हामी यो पितृसत्तावादी समाजका उपज हौँ।
होइन। अहिले हामीले लडाइँ त लड्यौँ, हामीले यत्रो लडाइँको कुरा गऱ्यौँ होइन, एउटा आमूल परिवर्तनको निम्ति अगाडि बढेका कुरा गऱ्यौँ होइन। यो सबै गर्दा गर्दै पनि यो प्रतिसत्तावादी चिन्तन भनेको चाहिँ एकैचोटि ह्वात्त जाँदो रहेनछ होइन। हाम्रो समाज के छ त भन्दा पुरुष प्रधान समाज छ। त्यसकारण पुरुषहरूलाई पहिलो प्राथमिकता हुन्छ हाम्रो समाजभित्र। हामीले लडाइँ यसको विरुद्ध पनि लड्यौँ होइन, हामी धेरै कुरा गऱ्यौँ, धेरै छलफल गऱ्यौँ, धेरै बहस गऱ्यौँ। यो लडाइँ अहिले पनि जारी छ, बहस अहिले पनि जारी छ, तर पनि यो निरन्तर जारी गर्न पर्ने विषय रहेछ। एकैचोटि गरेर हामीले कुरा उठायौँ, हामीले भयौँ, महिलाहरूले पढ्न पाए, महिलाहरू पनि त सांसद वाहन होइन, यस्तो यस्तो चाहिँ तर्क दिने मान्छेहरू पनि छन्, तर यसो होइन होइन। अहिले हामीले हेऱ्यौँ भने महिलाहरू कसो देखिने भन्दाखेरि फोकस गर्ने कुरा अथवा उनीहरूलाई चाहिँ अगाडि लाने भन्ने कुरा के हुँदो रहेछ भन्दा त पुरुषवादी चिन्तन भइसक्यो भने पुरुषहरूले उठाएको कुरा नै त्यो पहिलो प्राथमिकतामा जाँदो रहेछ है। हामीले कतिपय कुरा हामीले सदनभित्रै बसेर पनि विचार गरेका, जो महिलाहरूले त्यही विषय उठाएको छ, सुरुमा उठाएको छ होइन, सुरुमा त्यो विषय उठाएको छ, महिला बोलेको छ, तर त्यही विषय त्यो एउटै विषय त सबै माननीयहरूले उठाउन त पाउँछ, अनि अर्को पुरुषले पनि त्यो विषय उठाउँछ भन्दा ल मानव पहिले उठाएकोलाई ल्याउँ भन्यो भने पनि त्यो महिलाले उठाएको छ होइन, त्यसको आउँदैन। अनि तर पुरुष मान्नेले उठाएको उसको बाइट आउँछ, उसको चाहिँ न्युज आउँछ, उसको चाहिँ एउटा ठुलो फोटो आउँछ होइन। त्यस पछाडि पत्रकारहरू त्यसलाई चाहिँ अलि बढी चाहिँ व्यापक गर्छन्। यो चाहिँ एउटा कुरो पुरुषवादी चिन्तनको कारण, के अरे यो जो समाज छ त्यो समाजबाट, जुन समाजबाट हामी आएका छौँ त्यो समाजको कतै न कतै प्रतिनिधित्व अझै पनि छ, सिद्धिएको छैन। एउटा कारण यो। अर्को कारण मलाई के लाग्छ भन्दा साथीभाइ हेलो हाई हुन्छ नि, हेलमेल, उसँग नजिकबाट चाहिँ टच भएर को बसिराखेको छ छैन भनेपछि त्योले पनि केही न केही काम गर्दो रहेछ। जस्तै पत्रकारसँग ल आउन भेटौँ न, खाउँ न, साँझसँगै बसौँ भन्ने हुन्छ नि, अनि त्यस्तो अलि पुरुषहरूको बिचमा बढी हुने भयो होइन। त्यो कुरा चाहिँ महिलाले अहिले पनि गर्छु भने पनि त उसले सक्दैन नि होइन। एकछिन भेट्ला, ल के छ कसो छ भन्ला, आफ्नो कुरा राख्ला, उसको कुरा सुन्ला, त्यसपछि डेली उसँग चिया खान त ऊ बस्न सक्दैन, उसका त अरू व्यवहारहरू पनि छन् होइन, उसका अरू जिम्मेवारी छन्, पारिवारिक जिम्मेवारी छन्, अरू जिम्मेवारी पुरा गर्नुपर्छ उसले होइन। पुरुषलाई अरू जिम्मेवारीबाट अलि मुक्त जस्तो, राजनीतिक जिम्मेवारीमा यो फिल्डको जिम्मेवारीमा अलि बढी ऊ के हुन्छ भने खुला हुन्छ। महिलाले के गर्छ त भन्दा अहिले राजनीतिक रूपमा अगाडि बढेका महिलाहरूले पनि उसले आफ्नो बालबच्चालाई सोच्नुपर्छ, आफ्नो परिवारलाई सोच्नुपर्छ होइन, समाज सबै सोच्दै सोच्दै गर्दा उसका चाहिँ धेरै कार्यभारहरू हुन्छन्। अनि उसले चाहिँ त्यही भने जसरी उसले चाहिँ सँगै बस्ने, खाने, हेलमेल, उठ बस गर्न पनि सक्दैन। एउटा कारण त्यो पनि हो जस्तो लाग्छ है मलाई। अनि अर्को कुरा के हुने भयो भने अब समाजले कस्तो गरेको छ भने अलिकति चाहिँ बोल्ने, अलिकति कुरा उठाउने, अलिकति चाहिँ अगाडि बढेर जाने भनेको चाहिँ पुरुष नै हो भन्ने चाहिँ त्यो छ। त्यो यद्यपि राजनीतिक दलहरूभित्र नहुन पर्थ्यो नि, त्यहाँ पनि छ है, त्यहाँ पनि छ। मैले यो एउटा चाहिँ उत्साहित भन्दैछु। मैले यो किन भन्दैछु भने अहिले सबै दलहरूभित्र अथवा सदनकै कुरा गर्दाखेरि नि सदनभित्रै 33% महिला अनिवार्य भनेको छ है।
हो, राइट।
यो अनिवार्य 33% महिला हुन्न थियो भने महिला यहाँ चाहिँ औँलामा गन्ने दुई चारजना भन्दा आउन सक्दैनथे।
33% छ त।
33% अझ फुल पुगेको छैन होइन, सबै गर्दा त पुग्छ, अझ सबै पार्टीको छुटछुटै हेरौँ भने पनि अझ केही पर्सेन्ट पुग्दैन होइन।
हो, हो,
त्यसले गर्दाखेरि त्यो 33%को कारणले, एउटा कानुन बनेकै कारणले बाध्यात्मक स्थितिले राजनीतिक दलले त्यो गर्न पुगेका छन्। अर्को कुरा तपाईँले तल उपमेयर र मेयरको कुरामा संविधानमा के लेखेको छ भन्दाखेरि फरक लिङ्गका प्रमुख र उपप्रमुख हुने भन्ने छ। त्यो संविधानले व्यवस्था गरिसकेपछि बाध्य भयो दललाई।
हो,
तर पनि गरिदियो के भन्दाखेरि अब एउटा निर्वाचन आयोगको कुरा पनि छ त्यहाँनिर होइन, निर्वाचनले पनि त्यो कुरा अब त एउटा निर्वाचन आयोगको चाहिँ यो बहसमा पनि हामी जाँदैछौँ होइन, छलफल गर्दैछौँ, एउटा नीति अब बनाउनु पर्छ, हामी त्यो छलफलमै छौँ। र त्यहाँ कस्तो भइदियो भन्दा जस्तै गठबन्धन भएर सरकार बनेर गठबन्धनबाट चुनाव उठ्ने हुन्छ, त्यो हुँदाखेरि पुरुष र चाहिँ आफ्नो पार्टीबाटै उठ्यो भने मात्रै महिला र पुरुष हुन पाउने, गठबन्धनबाट उठायो भने दुइटै पुरुष पनि हुन पाउने बन्यो।
हो,
यो यसो हेर्दा त हामीले त्यो त राजनीतिक चेतनाले त के भन्नु पर्थ्यो भने दुईटा गठबन्धनभित्र छलफल हुँदाखेरि पनि तेरो पार्टीबाट महिला उठा अथवा प्रमुख उठा, मेरो पार्टीबाट पुरुष उठाउँछु अथवा उपप्रमुख जे हुन्छ महिला पुरुष दिउँ न, यो दुइटै पुरुष नदिउँ भन्न सक्ने आँट अहिले पुरुष लिडरहरूमा छैन।
होइन।
छैन, छैन,
यो कुरा चाहिँ यस्तो देखियो। त्यसले त्यो के त्यो कहाँ छ त भन्दाखेरि त्यो हिजोको एउटा सामाजिक एउटा चाहिँ सामन्तवादी चिन्तनले अझ कतै न कतै घर गरिराखेको छ, होइन, यो सिद्धिएको छैन। त्यसकारण मैले भन्न खोजेको कुरा महिलाहरूलाई कानुनी बाध्यताले बाँधे भन्दा बाहिरबाट महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने चाहिँ छैन, होइन।
अझै पनि फ्लेक्सिबिलिटी छैन।
सैद्धान्तिक रूपमा भाषण गर्न सब तयार छ भन्छ जसले पनि, जुन दलभित्र पनि, होइन। सैद्धान्तिक रूपमा ल है महिलाहरू है महिलाहरू भन्यो, होइन। हिजो फेरि कस्तो हुँदो रहेछ भने हिजो लडाइँमा चाहिँ करिब करिब 45% महिलाहरू हामी जनमुक्ति सेनामा थियो। अनि त्यो परिस्थितिले एउटा त्यो ठाउँमा पुर्याइदिएकै हो फेरि, होइन। त्यो आउने भनेको हिजो चाहिँ महिलाहरूलाई मान्छे नभन्ने स्थितिबाट जनयुद्धले त्यहाँ पुर्याइदियो। 33% पनि त्यो जनयुद्ध एउटा उपज हो। अझ हामीले त 50% नै माग हो नि त हाम्रो। तर पनि के भएको छ त भन्दा हुन सकिराखेको छैन। त्यसकारण महिलाहरूले सदनभित्र उठाएका कुराहरू पनि बाहिर जसरी आउनु पर्थ्यो आउन सकिराखेका छैनन्। त्यसकारण पत्रकार साथीहरूलाई पनि मेरो पनि के हो त भन्दाखेरि आह्वान, कम्तीमा पछाडि परेको कुरालाई अगाडि बढाउने कोसिस पत्रकारले पनि गर्नुपर्छ, होइन। ल भलै कोही सानो स्वरले बोल्ला, होइन, कोहीले चाहिँ बोल्दा बोल्दै चाहिँ लरबराउला, त्यो एउटा पक्ष हो। तर सिकाउँदै जाने, समाजभित्रको सबैलाई एक ढङ्गले चाहिँ अलिकति प्रशिक्षित गराउँदै जाने, शिक्षित गराउँदै जाने त सबैको आफ्नो ठाउँ भूमिका हुन्छ नि। त्यसकारण पत्रकारले पनि त्यो भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँहरूले सदनमा पनि कुराहरू उठाइराख्नुहुन्छ यस विषयमा?
हाम्रो सदनमा चाहिँ होइन, अब पत्रकारहरूले हाम्रो
होइन, यो सदनमा उठ्नुपर्ने कुरा पनि त हो नि, होइन र? जस्तै त्यहाँ बोल्ने कुराहरू, जस्तै तपाईँहरूले उठाएको, महिलाहरूले उठाएको विषयलाई भन्दा धेरै पुरुषहरूलाई।
यस्तो हामीले सदनमा आफ्ना विषय त उठाउने भयौँ ठ्याक्कै त्यही भन्दा पनि, तर पत्रकारहरूसँग बस्दा चाहिँ आफ्नो कुरा राखेको छु, मैले राखेको छु, अरू मान्यज्यूहरूले पनि राख्नु भएको छ।
हजुर, हो
कम्तीमा महिलाहरू बोलेको कुराहरू, महिलाहरूले चाहिँ उठाएका विषयहरूलाई पनि प्राथमिकता दिनु पर्यो कहिलेकाहीँ मिडियाहरूले।
हो हो
अनि त्यसो हुँदा के हुन्छ त भन्दाखेरि ऊ आफैले बोलेको कुरा एउटा ढङ्गले प्रचारात्मक पनि हो, होइन।
हो
तल त अहिले त देशभित्र हामीले हेऱ्यौँ भने अहिले चाहिँ यो भोटरको हिसाबले हेऱ्यौँ भने महिला त बहुमत छ नि त, होइन। बढी महिलाहरू भोटर छन् पुरुष, किनभने पुरुष विदेश गएको छ, बाहिर गएको छ, अन्यत्र गएको छ, होइन। त्यसले गर्दाखेरि त्यस कारण त्यो महिलाहरू कहाँ त्यो कुरा सम्प्रेषण गयो भने त राष्ट्रकै निम्ति राम्रो हो नि त, कुनै एउटा बोलेको महिलाको निम्ति राम्रो हुने मात्रै त होइन।
हो।
त्यसकारण त्यो समाजकै निम्ति राम्रो हुने कुरा पत्रकारले होस् या नेतृत्वले होस् या कुनै दलले होस्, कुनै राजनैतिक पाटो पक्ष जताबाट भए पनि अगाडि बढाउन पर्छ भन्ने हो। त्यसकारण पत्रकारहरूले पनि त्यो कुरालाई चाहिँ मिनिमाइज गर्न हुँदैन भन्ने लाग्छ मलाई।
हजुर, हजुरको अमूल्य समय दिएर आज यहाँ नखुलेको आँखामा आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो नखुलेको आँखामा पहिलोचोटि आएँ, होइन, बहिनीसँग भेट भयो।
हजुर,
यो चाहिँ हाम्रो यो परिवार सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूप्रति म धेरै आभारी छु।
धन्यवाद, नमस्कार।
हस्, नमस्ते।